दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। तपाई चुरो बहसको यो अङ्क युट्युबमा चुरो कुरो टिभी, फेसबुकमा चुरो कुरो टिभी र rumble.com गएर चुरो कुरो सर्च गरेर यी तिनैवटा फोरमबाट हेर्न सक्नुहुन्छ। हामी चुरो कुरोको चुरो बहसमा देशको बदलिदो राजनीति र विश्व राजनीतिका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। इलाम र बझाङको निर्वाचनको सन्देश के हो र जहाँ नयाँ पार्टी र पहिचान भनिएकाहरूलाई जुन किसिमको सबक जनताले सिकाएका छन्, यसको अर्थ के हो कि पुरानैमा चाहिँ हामी खुसी छौँ, हामीलाई परिवर्तन चाहिएको होइन भन्ने सङ्केत र सन्देश हो, अथवा नयाँ र पहिचान भनिएकाहरूका गतिविधिबाट त्रसित भएका हुन् जनताहरू, यसको समीक्षा गर्नेछौँ। त्यो सँगसँगै विश्व राजनीतिमा देखिएका जुन किसिमका टकरावहरू छन्, इजरायलको युद्ध छोडेर अमेरिका भाग्न खोजेको र न्यू उसले बनाउन खोजेको छ र कहाँ जान खोजेको छ, के गर्न खोजेको छ, अमेरिकाका विदेश मन्त्री जुन तरिकाले चीन भ्रमणमा जाँदा जुन हविगत भोग्न बाध्य भए, यसको सन्देश के हुन सक्छ आगामी दिनमा? आजको चुरो कुरोको चुरो बहसमा यी सम्पूर्ण विषयको उत्तर खोज्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहाल हुनुहुन्छ। सबभन्दा पहिले म भरत दाहाललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
नेपालमा गएको हप्ता दुईवटा निर्वाचन क्षेत्रमा निर्वाचन भयो, एउटा प्रदेशको र एउटा सङ्घीय चुनाव भयो र त्यहाँबाट जुन किसिमको जनमत जनताले प्रकट गरे, नयाँ वैकल्पिक भनिएका र पहिचानको कुरा गर्ने, धर्मका जातका नाममा राजनीति गर्न खोज्नेहरूलाई जुन किसिमको एक प्रकारले मतबाट सबक सिकाए, हेर्दा तिनीहरूलाई सबक सिकाएको जस्तो देखिएला, तर परिवर्तन र नयाँ कुराको लागि चाहिँ जनताहरू आकुल व्याकुल छन् भनिरहँदा पुरानै दललाई अनुमोदित गरेर पठाउँदा इलाम र बझाङको सन्देश र सङ्केत के हुन सक्छ? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो मैले देखेको के हुन्छ भने तपाईँले जस्तो चुनावमा गइसकेपछि त्यहाँ केही निश्चित मान्छेहरू उठेका हुन्छन्, उठेका मध्ये भोट हाल्न जानेले कुनै एउटालाई त हाल्नु पर्यो, होइन? मन पर्दै नपरे पनि एउटालाई हाल्नु पर्यो। त्यस कारणले चुनावमा हुने मतदान तपाईँकोले झुकाउको प्रतिनिधित्व गर्दैन, होइन? त्यो मान्छेको बाध्यता हुन्छ, कुनै एउटालाई कि त नजानु पर्यो, गइसकेपछि अब तिनैमध्ये कुनै एउटालाई हाल्नु पर्यो। त्यस कारणले चुनाव भनेको त्यो मान्छेको मनको भावनाको प्रतिनिधित्व होइन, पहिलो कुरा। दोस्रो कुरा तपाईँले अघि नै भन्नुभयो नि, दलहरू ठिक हुन् भनेर चाहिँ फर्किएको भए अघिल्लो आम निर्वाचनमा दलका विरुद्ध यत्रो चाहिँ उभार देखिने थिएन। जस्तो घन्टीको मत अथवा स्वतन्त्रको नाममा जति जिते नि, त्यसले के देखायो त्यो एक वर्ष अगाडि भन्छ भने दलहरू अब काम लाग्दैनन्, यिनलाई बिदाई गर्नुपर्छ भन्ने थियो। अब उपचुनावमा आउँदाखेरि स्थिति उल्टो देखियो, जसका विरुद्धमा चाहिँ एउटा उभार आएको थियो, होइन, अहिले भोट त्यतैतिर गयो, जो विकल्प हुँ भन्थे उनीहरू चाहिँ तपाईँको खतम भए। किन नै, यसको कारण के हो भन्छ भने अहिले यो एक डेढ वर्षमा के महसुस गर्यो मान्छे पनि यिनी सबै एकै ड्याङका मुला हुन्, यो देख्यो, हिजो देखाएको थिएन, नदेखेर त लाग्यो नि त, दलका विरुद्ध त लाग्यो नि, होइन?
यसको सङ्केत के हुन सक्छ?
किन देखेको थिएन? किन यिनले भ्रष्टाचारका ठुल्ठुला कुरा गरे, हामी विकल्प हौँ भने, प्रचण्ड शेरबहादुर केपी ओलीको नामै लिएर यिनलाई कारवाही गर्छौँ, भ्रष्टाचार छानबिन गर्छौँ भने, अब चुनाव जितेर गइसकेपछि गरिने धन्दा त उही छ सबै। उही देखेपछि मान्छे कहाँ पुगेको हो भन्छ भने जब उही हो भने पहिलेदेखि बसिरहेको घर किन छोड्ने, कारण के त? अब कारण त केही पनि छैन, औचित्य देखिन्न, होइन? पुरानै ठाउँमा त कमसेकम चाहिँ इष्टमित्र छन्, नालनाता छ, सङ्ग साथीभाइ छन्, एउटा जालो छ, भोलि केही पऱ्यो भने भन्सुन हुन्छ, होइन? तर एउटा चाहिँ केही निकास हुन्छ कि यो अवस्थाबाट मुक्ति पाइन्छ कि भनेर भोटन त हालेको थियो, त्यो उसले देखेन। त्यस कारणले यो दुईटा चुनाव हेर्दाखेरि दलहरूप्रति पनि विश्वास छैन, त्यो अघिल्लो चुनावले देखायो।
विकल्प नभए हुनाले पुराना दलतिर लाग्यो हो, बरु पुरानै ठिक भन्ने,
हो, विकल्प एउटै हुन् भन्ने म गयो,
त्यसमा पनि पुरानै ठिक बरु भन्ने भयो।
होइन, एउटै भएपछि त पुरानै ठिक हुन्छ नि बाबा, जो सधैँभरि गर्दै आएको बस्दै आएको त्यो नयाँ नयाँ जोगी बन्न किन जान्छ मान्छे? जब चिज त्यही हो भने नयाँ जोगी बन्न किन जाने? त्यो निष्कर्षमा पुग्यो हो, किन यिनीबाट पनि हुने केही छैन, त्यो त सबै देखे। जस्तो खाने यिनैसँग रहेछ, बस्ने यिनैसँग रहेछ, लुट्ने यिनैसँग रहेछ, होइन, चरित्र त्यही रहेछन्, घटनाहरू त्यस्तै आउँदा रहेछन्, यो त सबै छरपष्ट भयो नि, यो त थाहा थिएन नि त अघिल्लो चुनावमा। अब तर अर्को तेस्रो प्रश्न गर्यो भने यसको अर्थ के त? तपाईँले भने जस्तो दलहरू नै ठिक हुन् त्यो होइन, त्यो निष्कर्षमा मान्छे पुगेको भए अघिल्लो चुनावमा दलका विरुद्धै आउँदैन थियो। अझ यो एक डेढ वर्षपछि त मान्छे त धेरै माथि पुगेको छ, धेरै पो बुझेको छ अझै। जस्तो आम चुनावको बेला जे बुझेको थियो त्यसपछि त मान्छे धेरै बुझेको छ। धेरै बुझ्दै गएको मान्छेले दल ठिक छ, मूल दल ठिक छ भन्ने ठाउँमा मान्छे जाँदै जाँदैन, त्यो पनि होइन। अब विकल्प पनि यो होइन भन्ने पनि गयो। त्यसो भएको त भन्दाखेरि त्यो उसले जे चाहेको छ त्यो मनले भनिरहेको छ, भावमा भनिरहेको छ, मनोविज्ञानमा भनिरहेको छ, भाषामा व्यक्त गर्न सकिरहेको छैन होइन। मैले बुझेको त्यो भाषामा किन सक्दैन भन्छ भने सर्वसाधारण मान्छेले घटनाहरूलाई जोडेर अध्ययन गरेर निष्कर्ष निकाल्न, संश्लेषण गर्न सक्दैन। अब त्यो नसकेपछि ऊ तर्कमा भन्न सक्दैन। अनुभूति त छ, अनुभव त छ, भोग्यो, व्यक्त गर्न सकिरहेको छैन, त्यो पनि तर्कमा व्यक्त गर्न सकिरहेको छैन।
व्यक्त गर्न सकिरहेको छैन।
त्यस कारणले अहिले चाहिँ तपाईँको विचारको खडेरी, ज्ञानको खडेरी अथवा जो तर्क भन्छु नि मैले, समस्या त्यसको मात्रै हो, मान्छेले नबुझ्या होइन। यसको सङ्केत मैले के बुझ्छु भन्छ भने अब यिनी सबै उस्तै भएपछि अब जरैबाट यसको निकास चाहिन्छ होइन। मान्छे अहिले दुई तिनवटा चाहिँ बडो खतरनाक विशेषता छन् अहिले मान्छेहरूको चाहिँ दिमागमा। एउटा चरम अन्यलता छ, चरम चाहिँ फ्रस्ट्रेसन छ, बिद्रोहको तपाईँको भावना छ, झनै झनै त्यो चाहिँ बाहिर चाहिँ ज्वाला निस्किएको तर दिमागमा भित्र आगो बलिरहेको
किन यति सहनशील छ त नेपाली?
होइन। सहनशील होइन, नबुझेर सहनशील होइन, जस्तो सहनशीलताको एउटा पाटो होला, तर अहिले के छ भन्छ भने त्यो बाटो के हो त भन्ने चाहिँ प्रश्न भएन क्या। जस्तो यो विषयमा हो चाहे हामी पनि सबै ठाउँमा पुग्न सकिरहेको छैनौँ, सबै बिचमा हामी कुरो पुर्याउन सकिरहेको छैनौँ, हो के त भन्ने चाहिँ मान्छेलाई चाहिँ जानकारी नै छैन।
यहाँहरूप्रति मान्छेको एउटा गुनासो छ कि जस्तो चेतनाको स्तरमा धेरै चेतना फैलाउनु भएको छ सञ्चार माध्यम मार्फत, सामाजिक सञ्जाल मार्फत, चाहे लेखेर होस् चाहे बोलेर होस्, तर जनता जहाँ चाहिँ त्राइमाम छ, जहाँ पीडा बोकेर जनता बसिरहेछ, त्यो ठाउँमा भौतिक रूपमा यहाँहरू जान सक्नु भएन। बोल्न त बोलिदिनु भयो तर गर्ने ठाउँमा आएर गरिदिएपछि हामीलाई धेरै राहत हुन्थ्यो भन्ने यहाँहरूप्रति ठुलो गुनासो छ कि जनता।
यसो सुन्नुहोस्, त्यो ठिक हो, त्यो एकै जस्तो गर्ने भन्ने चिज पनि एउटा श्रृङ्खलामा एउटा विकासको प्रक्रियामा आउने हो। गर्नुभन्दा पहिले हामी कहाँ हुन्छ भने कुनै पनि चिजको समाधान यो हो भन्नको निम्ति पहिले समस्या के हो भन्ने बुझ्नुपर्छ। समस्या नै तपाईँलाई थाहा छैन, तपाईँ समाधान के दिनुहुन्छ? हामी त्यहाँ जोड गरेका हो कि यति बेरसम्म कमसेकम नेपालको समस्या यो हो भने त मान्छेले त बुझ्नु पर्यो। बुझिसक्यो भने बल्ल त्यसले दिएको विकल्प अथवा यो हो भनेपछि त्यसले बल्ल त्यो हेर्ने अवस्था।
अब बिरामीलाई अस्पताल लिएपछि रोग ठ्याक्कै यही हो भनेर औषधि चलाएन सन्चो हुने हो,
औषधि दिनुभन्दा पहिले त रोगको पहिचान त गर्छ नि डाक्टरले, त्यो रोगै पहिचान नगरी के औषधि दिने?
पहिचान गर्नु हो।
त्यस कारणले हाम्रो जोड के हो भन्छ भने पहिलो कुरा त हामी आफैले बुझ्ने प्रक्रियामा लाग्यौँ, वर्षौँ लाग्यो हामीलाई होइन।
यहाँहरू पहिचान खोट्याउन सफल हुनुभयो
होइन, हामी पुरै सफल भएको छौँ। मैले भन्छु भने जस्तो हामी पहिले त आफै पनि हामी कहाँ फसेका छौँ, जस्तो 40-45 वर्ष त मै पनि लागेँ नि होइन।
हो।
लागिसकेपछि म कहाँ पुगेँ त भन्छ भने म यस्तो किन भएँ त? यत्रो इमान्दारितापूर्वक निष्ठापूर्वक आदर्श बोकेर यसरी काम गर्दाखेरि तपाईँको यस्तो किन हुनु पर्यो होइन? अब त समीक्षा गर्नु पर्यो नि। अनि म कहाँ गएँ भन्छ भने समस्या व्यक्तिमा मात्रै होइन, समस्या दलमा मात्रै होइन, समस्या जसलाई व्यवस्था भन्छौँ नि यसको मोडेलमा मात्रै होइन, समस्या धेरै गहिरो छ। त्यस कारणले त्यहाँबाट नै सुरु नगर्ने हो भने अब के दिने र कता जाने भन्ने चाहिँ चिजै टुङ्गिन्न होइन। पहिले त चाहिँ अगाडि जाने बाटो क्लियर त गर्नु पर्यो, त्यो बाटोबाट हिँडेपछि अनि गन्तव्यमा पुग्ने आउँछ। दुईवटा चिज भन्छ, एउटा बाटो क्लियर गर्नु पर्यो होइन। त्यो बाटो क्लियर हुनुको निम्ति त्यो हेर्ने तरिका, दृष्टिकोण र विचारको मुद्दा टुङ्गिनु पर्यो, त्यसले बाटो दिने हो। अनि बाटो खुल्यो भने त्यसपछि कार्यक्रम, मैले गन्तव्य भन्छु नि, हामी कहाँ पुग्नु खोज्या हो, देशलाई कस्तो बनाउनु खोज्या हो। अब यो चरणमा आउने कुरा हुन्। तपाईँले भने जस्तो हामी लामो समय एउटा च्याप्टर हामी आफै पनि बुझ्ने कोर्समा लाग्यौँ होइन। आफूले त बुझ्नु पऱ्यो नि, हामी बनी बनाउ त आउँदैन, चाहिँ चेतना त बनी बनाउ आउँदैन। पहिलो त हामी आफै बुझ्ने वर्षौँ लाग्यो। बुझिसकेपछि अब हामीले त्यो ग्रिप बनाउने, अब त्यो भनिदिने मान्छेको ग्रिप त चाहियो नि त। म एक्लै कराएर त भएन, कति ठाउँ भ्याउँछु मैले होइन। त्यो ग्रिप बनाउनुतिर लाग्यौँ, हाम्रो एउटा ढाँचा तयार भयो, हाम्रो दस्तावेज तयार भयो होइन। अब हामी कुन चरणमा छौँ भन्छ भने हाम्रो सोच अनुसार हामीले जे बुझ्यौँ देशलाई, त्यो सोच अनुसार नेपालको भावी स्वरूप खाका आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक, पर्यावरणीय सबै प्रणालीहरू जो हुन्छ नि, त्यो प्रणालीसँग जोडिएका त्यससँग सम्बन्धित सबै कार्यक्रमहरूको एउटा खाका हामी बनाउँदैछौँ। यो खाका लिएर हामी प्रत्येक व्यक्तिको हातमा हामी त्यो पुर्याउने हाम्रो सोच छ। यो भयो के भन्छ भने हाम्रो लडाइँको एउटा च्याप्टर चाहिँ पुरा हुन्छ। त्यो च्याप्टर कहाँ के पुरा हुन्छ भन्छ भने हामीले जो विचारको पाटो, योजनाको पाटो, कार्यक्रमको पाटो, नीतिगत जो पाटो हुन्छ नि, नीतिगत पाटोको चाहिँ हाम्रो लडाइँ पुरा हुन्छ। त्यसपछि तपाईँले भने जस्तो त्यसमा आधारित रहेर, अब कार्यक्रम त त्यसमा आधारित रहेर गर्ने हो, कार्यक्रम त त्यसमा आधारित रहेर गर्ने हो।
जस्तो अहिले हामीले एउटा गृह कार्य गरिरहेका छौँ, सुरु भएको छैन। हामीले दस्तावेजमा भनेको जस्तो सङ्गठनलाई प्र्याक्टिस पनि त्यसरी गराउनु पर्यो। त्यो त दस्तावेजमा लेखिदिने मात्रै कुरा त भएन नि, आफूले त अभ्यास गर्नु पर्यो नि। जस्तो हामीले के भनेका छौँ भन्छ भने स्थानीय स्वशासन भनेका छौँ। हाम्रो भोलिको नेपाल सबै सम्पूर्ण अधिकार तल्ला निकायहरूमा, माथिबाट कसैले केही पनि गर्न सक्ने। जस्तो अर्थतन्त्रतिर हामीले सामुदायिक अर्थतन्त्र भनेका छौँ, समुदायको हातमा भएको अर्थतन्त्र। समुदाय भनेको तलको मान्छे, समाजमा बस्ने मान्छे होइन। जस्तो एउटा गाउँ होला, वडा होला, सहर होला होइन, एउटा समुदाय पुरै उसले व्यवस्थापन गर्ने, उसले चलाउने, उत्पादनदेखि लिएर सारा चिज उसैले गर्ने अर्थतन्त्र होइन। जस्तो स्थानीय स्वशासन भनेको पनि त्यो तलैको समुदाय बलियो बनाउने कुरा हो। सामुदायिक अर्थतन्त्र भनेको पनि तलै बलियो बनाउने कुरा हो होइन। अनि हामी सांस्कृतिक विशेषताको कुरा गरिरहेछौँ। जस्तो न्याय पनि हामीले के भनेका छौँ, जस्तो मेरो आफ्नो बुझाइ के भन्छ भने जस्तो अहिलेको न्याय प्रणाली छ नि, मान्छे न्याय किन पान्न, किन न्यायाधीशै हुन्न यहाँ, होइन, न्यायाधीशै हुन्न।
अहिले अदालतको हालत हेर्नुहोस् त,
किन न्यायाधीश हुन्न भन्छ भने त्यो या त अङ्क गणित अङ्क धेरै, परीक्षामा अङ्क धेरै ल्याएर त्यो न्यायाधीश भए हुन्छ होइन, या त त्यो बढुवाको क्रममा अथवा लामो समय काम गरेको क्रममा चाहिँ बसेर न्यायाधीश भए हुन्छ।
या त दलको नेताको पकेटबाट निस्केर न्यायाधीश भयो,
ऊ चाहिँ निस्किया हुन्छ। ऊ न्यायाधीश हुनु पनि गुणबाट न्यायाधीश त हुन्न नि, सिद्धान्तै त्यस्तो छ यिनीहरूको। त्यस कारणले मान्छेले न्याय पाउँदैन। के गर्ने त? जस्तो अहिले हामीले बहस चलाइरहेको छौँ, जस्तो हिजो पञ्चभलादमी भन्थे, अब त्यो हामी प्रयोगमा लाग्छौँ, हाम्रो सङ्गठनभित्र हामी प्रयोगमा लाग्छौँ होइन। हामी जस्तो सामुदायिक अर्थतन्त्र पनि हामी अभ्यास सुरु गरेका छौँ होइन, देशव्यापी नेटवर्क बनाइरहेको छौँ। हाम्रो उत्पादन जो छ त्यसलाई चाहिँ तपाईँको विस्तार विकास गर्नेदेखि लिएर त्यो पनि कस्तो उत्पादन, हामीलाई के चाहिएको हो, मार्केटिङसम्मका सबै कामहरू हामीले चाहिँ छलफल सुरु गरेका छौँ। जस्तो न्याय प्रणालीमा मलाई के लाग्छ भन्छ भने जस्तो मैले संसारका धेरै बहस हेरिरहेको छु अहिले, म अफ्रिकाको बहसबाट धेरै प्रभावित छु र जस्तो यहाँको न्याय प्रणालीमा कमसेकम तिनवटा मान्छेको अनिवार्य उपस्थिति हुनुपर्छ यदि साँच्चै न्याय दिनु भने। एउटा त्यो न्याय दिने ठाउँमा आध्यात्मिक मान्छे हुनुपर्छ, दिमाग शुद्ध भएको होइन, मेरो तेरो के अरे स्वार्थ यताउतिबाट मुक्त एउटा आध्यात्मिक मान्छे हुनुपर्छ, एउटा सामाजिक अगुवा, समाजले पत्याएको इज्जत भएको मान्छे हुनुपर्छ, एउटा कानुनको ज्ञाता। यो तिनजना मान्छे नभइकन न्याय दिन सकिँदैन। त्यस कारणले यो न्याय प्रणाली कसरी बदल्ने हामी त्यहाँ छौँ। जस्तो हाम्रो सङ्गठन जहाँ हुन्छ, अब झै झगडा मुद्दा मामिला जेते हुन्छन् विवादहरू, हामी त्यहीबाट हेर्छौँ। अब होइन, हामी यहाँ आउनु दिन्न, हामी रोक्छौँ होइन।
सर्वोच्च धाइरहनु पर्यो। के समानान्तर सत्ता बनाउन खोज्नुभयो?
समानान्तर सत्ता होइन, हामीलाई के चाहिएको त्यो प्र्याक्टिसमा त देखाउनु, समानान्तर सत्ता होइन, त्यो एक खाले समानान्तर सत्ता हो। समाजमा अभ्यास गर्ने किन नपाउने? जस्तो हाम्रो पकड भएको ठाउँमा, हाम्रो सङ्गठन भएको ठाउँमा हामी न्याय दिन्छौँ, त्यहाँ जो पीडित हुन्छ त्यो अन्याय झेल्नु पर्दैन होइन।
त्यसले वैधानिकता पाउँछ त, त्यो लेजिटिमेट हुन्छ।
उनी मिलेपछि किन पाउँदैन? जस्तो झगडा भएका मिलीहरू मिलिसकेपछि वैधानिकता नपाउने कुरा हुन्छ
अब भोलि यहाँहरूले चाहिँ घर जग्गा किनमेलको कारोबारको त्यो पास पनि त्यतै गर्नु होला,
होइन। हामी त्यहाँ जाँदैनौँ, घर होइन, कारोबार होइन। जस्तो न्यायको कुरा भने, जस्तो सामुदायिक अर्थतन्त्र भने, हामीले जहाँ गर्न उचित हुन्छ, जे गर्न सकिन्छ हामीले त्यो न गर्ने हो होइन होइन।
जस राज्य विरुद्ध होइन यो।
तर हाम्रो चाहिँ मान्यताबाट हामीले अभ्यास गराउँछौँ, हाम्रो मान्यताबाट। जस्तो हाम्रो न्याय प्रणाली कस्तो हुन्छ, हाम्रो शिक्षा प्रणाली, जस्तो हामी सिलेबस बनाउँछौँ, हामी पुस्तक निकाल्छौँ, हामी त्यो पढाउन सुरु गर्छौँ होइन। हामीलाई यस्तो शिक्षा चाहिएको
अहिले जहाँ जसरी सरकारले चलाइरहेका विद्यालयहरूमा यहाँहरूले आफ्नै सिलेबस पढाउने
होइन। होइन, विद्यालयमा त जस्तो हामी दबाब दिउँला, तिनी पुस्तक राख्न लगाउँला, समाजमा त पढाउन सक्छौँ नि त हामीले। अनौपचारिक स्कुलहरू खोलेर जस्तो तपाईँको देश बुझाउने, इतिहास बुझाउने, सभ्यता बुझाउने, संस्कृति बुझाउने, आचरण बुझाउने, आचार विचार, मूल्य मान्यता, नैतिकता बुझाउने पाठ्यक्रम चाहिँ पढाउँदाखेरि
प्रशिक्षणको हिसाबले भने हाम्रो पौराणिक शासन प्रणाली कस्तो थियो त्यतै फर्काउन खोज्नुभयो
पौराणिक, एउटा त पौराणिक पाटो, किन हाम्रो इतिहासमा संसारमा धेरै ठाउँमा अभ्यास भएको छ हेर्नुहोस् होइन। अब त्यो अभ्यासको एकचोटि अध्ययन पनि गर्नु पऱ्यो, पहिले देशकै अध्ययन गर्नु पऱ्यो, देश कस्तो थियो पहिले। दोस्रो चाहिँ हिजो भएका कतिपय जो अभ्यासहरू हुन् त्यो अपुरो हुनसक्छ होइन। अपुरो छ भने चाहिँ त अहिले पुरा गर्नु पऱ्यो, थप्नु पऱ्यो त्यसमा।
भने देशले आज जे स्थिति भोगिरहेछ यी कुराहरू गुमाउँदा हो भन्ने निष्कर्षमा यहाँहरू पुग्नुभयो।
हो मैले चुनावको जो कुरो ल्याउनु भयो नि, अब यो मान्छेको फ्रस्ट्रेसन कहाँ छ भन्छ भने, जस्तो हामी कहाँ गइरहेछौँ भन्छ भने हाम्रो सोच अनुसारको हाम्रो विचार प्रणाली होइन, जस्तो अर्थतन्त्रलाई चाहिँ हेर्ने विचार, अगाडि बढाउने विचार, शासन प्रणालीलाई अगाडि बढाउने विचार, शिक्षा, स्वास्थ्य, सुरक्षा, विदेश नीति यावत पहिले हाम्रो यो विचार प्रणाली आफ्नो स्वदेशी हुनु पर्यो, नेपाली हुनु पर्यो होइन। त्यो नेपाली के हुनु पर्यो भन्छ भने नेपाल, नेपालका सभ्यता र संस्कृति, नेपालका प्राकृतिक स्रोत साधन, नेपालको माटो, नेपालको जलवायु, नेपालीहरूको बिचको सामाजिक सम्बन्ध, यहाँका मूल्य मान्यता, जीवन पद्धति, यो सबै हेरिकन हामीलाई विचार कस्तो चाहिएको पहिले यो हामीले टुङ्ग्याउनु पर्यो। यो टुङ्ग्यो भने अनि त्यसपछि कार्यक्रमको कुरा आउँछ। कार्यक्रमको कुरा एउटा खाकामा स्पष्ट भयो भने अब चाहिँ तपाईँको अभ्यासको कुरा आउँछ।
त्यसलाई अब प्र्याक्टिसमा लैजानु पर्यो। हामी त्यो लडाइँमा छौँ, हल त्यो हो, हल त्यो हो, होइन, अर्को केही पनि उपाय छैन। यो आयातित विचार। म तपाईँलाई एउटा कुरा भन्छु नि, जस्तो प्रजातन्त्र यो भने के, तपाईँ गहिरिएर हेर्नुहोस् यहाँ के छ। यहाँ प्रजातन्त्र भन्ने म सरकार भन्ने एउटा राजनीतिक सङ्गठनको कुरा छ, होइन? पार्टी बन्छ, सरकार बन्छ, राजनीतिक सङ्गठन हो, होइन? अनि त्यहाँ शक्तिको अभ्यास गर्ने तपाईँको कुरा छ, अरू त केही पनि छैन। चुनाव जति चुनाव फुनाव भने पनि एउटा त्यही शक्तिको अभ्यास गर्ने र चाहिँ तपाईँको एउटा राजनीतिक सङ्गठनको एउटा ढाँचा तयार पार्ने कुरा छ। यो प्रजातन्त्रको यो ढाँचाभित्र देश कहाँ छ, यहाँका सभ्यता कहाँ छन्, यहाँका संस्कृति कहाँ छन्, यहाँका सामाजिक मूल्य कहाँ छन्, मान्छेका नैतिकताका कुरा कहाँ छन्, होइन, शिष्टाचारका कुरा कहाँ छन्, केही पनि छैनन्। त्यही भएर त मान्छे अपराधी भयो, राज्य अपराधी भयो यहाँ। त्यस कारणले गर्दाखेरि अब यो उल्टाएर जस्तो हामीले त गणराज्य समाज व्यवस्था बनाएका छौँ हाम्रो प्रणालीलाई, किन हामी पनि राज्यभन्दा माथि समाज हुन्छ भन्ने छ। त्यस कारणले हामीलाई चाहिएको सामाजिक व्यवस्था हो, राज्य व्यवस्था होइन। राज्य व्यवस्था एउटा कानुनी ढाँचा हो, शक्तिको अभिव्यक्ति मात्रै हो। हामी पश्चिमाहरूको त्यही व्याख्यामा फस्यौँ, किन पश्चिमाहरू समाज विरोधी, संरचना विरोधी, किन उनी उपभोक्तावादी हुन्, बजारवादी हुन्, व्यक्तिवादी हुन्, उपभोक्ता के अरे चाहिँ उपभोक्तावादी हुन्। उनले व्यक्तिलाई धुरीमा राख्छन्, हामी संस्थालाई धुरीमा राख्छौँ। संस्था भनेको हाम्रो देश हो, संस्था भनेको हाम्रो समाज हो, संस्था भनेको हाम्रो परिवार हो। त्यसको मातहतमा हामीले व्यवस्था प्रणालीको परिकल्पना गर्ने हो, होइन?
अब यहाँहरूको परिकल्पनालाई हामीले कार्यान्वयनमा ल्याउनलाई चुनौती पनि त होला नि। जस्तो अहिले इलामको र बझाङकै मैले उदाहरण दिँदा त्यो जनमत चाहिँ उनीहरूसँगै छ, त्यहाँनिर यहाँहरूको उपस्थिति पनि छैन, तर यहाँहरू गर्न खोजिरहनु भएको छ कि नेपाललाई कसरी चाहिँ आफ्नै पनमा चाहिँ ढाल्न सकिन्छ र जस्तो अहिले मारकाट चलिरहेछ, युद्ध चलिरहेछ, अशान्ति चलिरहेछ, अर्कोले अर्कोलाई विस्थापित गर्न खोजिरहेछ, हामी सबै चाहिँ एकै ठाउँमा चाहिँ दाजुभाइ इष्टमित्र कुल कुटुम्ब भएर बस्न सक्ने वातावरण यहाँहरूले निर्माण गर्न खोज्नु भएको छ, त्यो कसरी सहज छ भने कि मैले।
होइन, यस्तो होइन, सहज त अब कुनै पनि चिज बनाउने चिज सहज हुँदैन, तर पुरै सम्भव छ। किन सम्भव छ भन्छ भने पहिलो कुरो मान्छे आजित भएर विक्षिप्त भइसक्यो, मान्छेले चाहिँ निकास त खोजेको छ नि, शान्तसँग स्थिर भएर गरी खाएर सुरक्षित भएर देशभित्र बस्न पाउनु पर्यो परिवारसित भन्ने मान्छे त चाहेको छ। जब त्यो चाहेको छ भने सम्भव हुन्छ, कि त मान्छेले नचाहनु पर्यो। अहिले जे छ यही ठिक छ भने म मान्छेहरू मैले भने त्यो जन्म होइन, त्यतातिर अहिले नजाउँ, त्यो ठुलो समस्या होइन।
तर तपाईँहरूले जनमत क्यास गर्न सक्नुपर्छ नि। मैले इलाम र बझाङमा जुन जनमत
मैले भने नि हाम्रो पहिलो काम हामी भित्रै लागू गर्ने हो। यदि कुनै पार्टी जिम्मेदार पार्टी हो, जवाबदेही पार्टी हो, भनेअनुसार काम गर्ने हो भने आफूले भनेका कुराहरू पहिलो कुरो आफ्नो सङ्गठनको संरचनामै लागू गर्न सुरु गर्नुपर्छ। हामी त्यहाँबाट सुरु गर्दैछौँ।
तपाईँहरू आफैबाट सुरु गरिसक्नु,
अब त्यसको असर त पर्छ, अब त्यसको असर त पर्छ नि त, समाजमा पर्छ, मान्छेले देख्छ नि, यिनलाई भोट दियोस् कि अर्कालाई भोट दियोस्, त्यो मान्छेले त आँखाले त देख्छ यो सबै। जस्तो हाम्रो न्याय प्रणाली हामीले विकास गर्न खोजेको, हाम्रो शिक्षा प्रणाली विकास गर्न खोजेको, अथवा अरू नीतिहरू जस्तो उत्पादन हामी कसरी गर्न खोजिरहेको छौँ, कसरी जानु खोजेको, यो त देख्छ मान्छेले। देख्यो भने त्यो अटोमेटिकली चाहिँ तपाईँको जोडिन्छ। हामीले कामबाट देखाउने भन्नेमा छौँ क्या, होइन? यो जिन्दाबाद मुर्दाबाद
जस्तो आबाधिक निर्वाचन प्रणालीबाट कसले बहुमत ल्याउँछ, को सरकारमा जान्छ, यो समस्याको समाधान होइन।
मैले भने होइन, यो यिनी समस्या होइनन्, मैले यिनलाई समस्या मान्दैन। समस्या दुईवटा छ नेपालमा। एउटा समस्या चाहिँ मान्छे मूल मुद्दामा जान नसकेर अथवा जान नचाहेर सानातिना कमजोरीले जो मान्छेले बुझ्ने बाटोमा, मूल चिजमा जाने बाटोमा मान्छे गइरहेछ नि, यो हाम्रो ठुलो समस्या भइरहेछ। मान्छे मेसोमा आइसकेका छैन, जुट्न सकिरहेको छैन राम्रो बाटोमा एउटा। दोस्रो हाम्रो समस्या भनेको हामीभन्दा धेरै बलिया विदेशी शक्तिले यो देश चलाए, होइन, उनीसँग लड्नुपर्ने छ। अब यो दुईवटा चिज पनि मलाई के लाग्छ भने यिनी केही पनि होइनन्। यो अहिलेको विश्वको भूराजनीति मैले भन्छु नि, नेपाली जनता अलिकति गहिरो सोचबाट, म तपाईँलाई अफ्रिकाको कुराहरू, अफ्रिकामा अहिले चाहिँ स्वदेशी प्रजातन्त्र भन्ने अफ्रिका व्यापी बहस छ। उनले हिजोको अफ्रिकाको गौरव उनको कस्तोसम्म रहेछ भन्छ भने कानुनहरू जम्मै अफ्रिकन प्रथामा आधारित कानुन बन्थे। किन प्रथा भनेको त तपाईँको मेला जात्रा मात्रै होइन नि, प्रथा भनेको त उत्पादन प्रणाली हो, राजनीतिक प्रणाली हो, मान्छेका जीवन पद्धति सारा चिज समेट्छ संस्कृति प्रथाले। प्रथामा आधारित कानुन हुन्थे र कुनै पनि चिजको निर्णय गर्दा सर्वसम्मति बनाउने प्रक्रियाबाट गुज्रनु पर्थ्यो, सर्वसम्मतिबाटै डिसिजन हुन्थ्यो। हाम्रो त्यस्तो गौरवशाली अफ्रिकालाई चाहिँ यस्तो बनाइदिए पश्चिमाहरूले, उनको चाहिँ प्रजातन्त्रले यस्तो बनाइदियो भने अहिले यत्रो बहस चलिरहेछ। त्यस कारणले गर्दाखेरि हामी कहाँ फँसेका छौँ, के पायौँ त के यसले? जस्तो डेमोक्रेसी प्रजातन्त्र भन्छ यहाँको मान्छे, नबुझ्ने मान्छे होइन, प्रजातन्त्रको निम्ति दल चाहिन्न, मेरो बुझाइ त्यो हो। प्रजातन्त्र भनेको के हुन्छ भने मान्छे खुसी होस्, सुखी होस्, समृद्ध होस्, सुरक्षित होस्, त्यही होइन चाहेको।
होइन, त्यसको निम्ति दल हुनु पर्दैन, अर्को मोडेलबाट पनि त्यो सम्भव हुनसक्छ।
तर दलीय व्यवस्था, दलीय प्रतिस्पर्धा, बहुमत अल्पमतको आधारमा गरिने शासन व्यवस्थालाई प्रजातन्त्र भनेर भनिएको छ।
होइन, नै त्यो यिनी लुटेराहरूको हो, त्यो पश्चिमा भाषितै हो, त्यो उनको आफ्नो कारण चाहिँ धेरै कुरा छन्, त्यहाँ नजाउँ। उनको उत्पत्ति किन भयो, उनको आफ्नो सभ्यताको कुरा जोडिया छ, उनका मूल्य मान्यता, उनका राष्ट्र त्यही ढङ्गले बनेका छन्, त्यहाँ अहिले कुनै विषयमा छलफल गरौँला। उनकै त्यही व्याख्यामा को भ्रममा पर्दाखेरि त हामी सकियौँ, मैले भने हामी त सकियौँ नि। यसलाई प्रजातन्त्र मान्नेले के हेर्नु पर्यो भन्छ भने प्रजातन्त्र र आफ्नो जिन्दगी चाहिँ सँगै राखेर हेर्नु पर्यो। यो प्रजातन्त्रले दियो के त, गर्यो के, गर्यो के त? जब केही पनि गरेन, बर्बाद मात्रै गर्यो भने यो प्रजातन्त्र हो, कमसेकम त्यो बहसमा त जानु पर्यो नि। जब मान्छे नै बर्बाद पारिदियो, देशै बर्बाद पारिदियो भने यसलाई प्रजातन्त्र भनिराख्ने? त्यस कारणले दलीयताको मोडेलमा नै जानुपर्छ, यो जरुरी छैन। किन यो मोडेल हो, 250 वर्ष यता मात्रै विकास भएको मोडेल हो, त्योभन्दा अगाडि संसारमा दलीयता थिएन, तर प्रजातन्त्र थियो नि।
विकास पनि थियो,
प्राचीन काल विकास पनि थियो, मान्छे खुसी पनि थियो, सुखी पनि थियो, समृद्ध पनि थियो, होइन?
अर्थतन्त्रले पनि समृद्ध थियो,
त्यही चाहिँ इस्ट इन्डिया कम्पनी इन्डियामा आउनुभन्दा पहिले त्यो लर्ड मेकालेको चाहिँ रिपोर्ट तपाईँ पढ्नुहोस्। बेलायतमा त्यो बेला इस्ट इन्डिया कम्पनी 1835सम्म बेलायतमा साक्षरता प्रतिशत 17 छ त्यसको रिपोर्ट अनुसार, इन्डियामा त्यो बेला 98% साक्षरता छ। गुरुकुल प्रथा थियो, शिक्षा त रहेछ नि, सबै मान्छे त पढाइ लेखा रहेछ त्यहाँ त, अनि कहाँ गयो त? किन अहिले साक्षरता प्रतिशत कति छ इन्डियामा, कति मान्छेले पढेका छन् आज? भनेपछि यो ठुलो भ्रममा हामी छौँ। त्यसैले गर्दाखेरि पहिलो लडाइँ हामीले यहाँबाट सुरु गर्ने हो भने एउटा नेपाली त्यो बाटोमा जानु पर्यो। एउटा मुख्य तगारो हाम्रो त्यही हो, यो गोलचक्करमा फसिरहेको छ नि, किन मूल बहसमा जान नसक्दा त्यहाँ एउटा। दोस्रो चाहिँ मैले अन्तर्राष्ट्रिय भूराजनीति भने त्यो पनि हाम्रो निम्ति किन सजिलो भयो भन्छ भने अमेरिकै दलदलमा फसिसक्यो, होइन? त्यो अमेरिकाकै नेतृत्वको चाहिँ पश्चिमाहरूले सारा चाहिँ हस्तान्तरण गरेको चिज हो, उनीहरू नै त्यो कसरी जोगाउने भन्ने ठाउँमा पुगे। अमेरिकाको हालत हेर्नुहुन्छ भने अहिले विश्वविद्यालय कोलम्बियाबाट सुरु भएको हो, विद्यार्थीहरूको विरोध, फिलिस्टिनहरूको पक्षको नाममा सुरु भएको विरोध अहिले युनिभर्सिटी कब्जा गर्ने मुठभेडमा परिणत भयो। कोलम्बिया विश्वविद्यालय अहिले विद्यार्थीले कब्जा गरिसके, रेडियो स्टेसन कब्जा गरे, त्यहाँबाट आफ्नो समाचार प्रसारण गरिरहेछन्, त्यहाँको विरोध विद्रोहमा बदलिँदैछ। अब त्यो डेमोक्रेसीको चाहिँ उत्पत्ति सबभन्दा राम्रो डेमोक्रेसी भारत देशमा त डेमोक्रेसीको हालत त्यो छ, त्यस्तो बनायो मान्छेहरूलाई, अनि तिनले निर्यात गरेको यो प्यादाहरूको चाहिँ तपाईँको डेमोक्रेसीले नेपाल काम लाग्छ।
जननी त त्यो छ।
त हामी यो बहसमा गयौँ भने उनीहरू डुबिसकेका छन् अन्तर्राष्ट्रिय
भनेपछि मूल बहस र मूल विषय, मूल समस्या जुन यहाँले अघि उजागर गर्नुभयो त्यतातिर छ। यो निर्वाचन लड्ने, यो चाहिँ दल बनाउने, यो चाहिँ हामीले जनप्रतिनिधि बनाउने भन्ने विषयले देशको समस्या समाधान कुनै पनि हालतमा हुँदैन।
होइन, यसको वाहियात नै तपाईँ भन्नु, यता सुन्नुहोस्, हो यही हो समस्या, त्यसैलाई प्रयोग गरेर उनले फाइदा उठाएको होइन।
किन यो निरर्थक अभ्यास हामी गरिरहेछौँ?
जस्तो तपाईँले एउटा के बुझ्नु पऱ्यो भन्छ भने अर्काले बनाएको घर यो त सबै आयातित नै छ, बना त पश्चिमाहरूले हो। चाहे विचारधारा आइडियोलोजी भन्छ नि, त्यो पनि पश्चिमाहरूले विकास गरे हो, यो व्यवस्था प्रणालीको मोडेल पनि उनले विकास गरे हो, यो घर उनको हो। तपाईँ अर्काको घरभित्र घुसेर मेरो भन्न पाउनुहुन्छ, तपाईँ दिन्छ कसैले मान्छ? तपाईँ सबै होइन, विकासै त्यही भएको हो होइन, माटो हाम्रो होला, उनले चाहिँ हामीलाई बर्बाद पार्नुको निम्ति यहाँ प्रयोग गरे, संसारभरि प्रयोग गरे, तर अर्काको घर अर्काले निर्माण गरेको कुनै वस्तु कुनै माल हुन्छ, तपाईँ आफ्नो स्वामित्व दाबी गर्न त सक्नुहुन्न नि।
यो सिस्टम सबै उनीहरूको हो, माटो हाम्रो होला।
त्यस कारणले यो व्यवस्था प्रणालीबाट देश बदल्छु देश बनाउँछु भन्ने चाहिँ नबुझ्नेहरूको कुरा हो यो। किन त्यहाँ त के हुन्छ भने पहिलो कुरो सिद्धान्त हुन्छ। मैले भने नि राज्य प्रणालीलाई कतातिर लैजाने उनको सिद्धान्त हो, सिद्धान्तले काम गर्छ, त्यो सिद्धान्त उनको छ। त्यसपछि यहाँ मेकानिक संरचना बन्छन्, संरचना उनले बनाउने हो, उनले बनाएका संरचना हुन्। त्यसपछि त्यसलाई चलाउने मेकानिजम हुन्छ, मेकानिजम सबै उनले बनाएका छन्, उनका मान्छे छन्। अनि पात्रहरू चाहिँ तपाईँको नियुक्त गर्ने उनले हो, पात्रहरू उनका छन्। अनि यो सारा उनको चाहिँ भारी भरकम सञ्जालभित्र तपाईँ पसेर तपाईँ गर्ने के?
अब
जस्तो एउटा उदाहरण भन्नुहोस्, एउटा म तपाईँलाई धेरै जानु पर्दैन, घन्टीहरूले भ्रष्टाचारकै मुद्दालाई चाहिँ तपाईँको उछालेर चुनाव जित्या होइन, होइन? कति मान्छे कारबाही गरे तपाईँ भन्नुहोस् त, कति मान्छे? किन तपाईँको कारबाहीको कुरो गर्ने भने यिनलाई कारबाही गरिदिन्छन् तुरुन्तै, होइन? राज्य त्यो हो, दायाँ बायाँ केही गरे भने यिनी कारबाहीमा पर्छन्, राज्य त्यो हो।
तर बोल्न चाहिँ फतफताउन चाहिँ खुब फतफताइरहेछन् नि बोल्न।
होइन, ठगहरू हुन्, ठगीको धन्दा हो, नेपालीले बुझेको छैन, स्तर छैन भने यिनलाई थाहा छ, ठग्ने हो, होइन? भोट माग्नुको निम्ति यिनीलाई गाली गर्ने हो, अनि चाहिँ जुत्ता दिएपछि यिनीसँग मिलेर खाने हो।
यिनीसँग मन्त्री हुने हो। त्यो स्वीकृति त विदेशीले दिन्छ होइन।
यो कुरा चाहिँ जनताले अहिले इलाममा बुझेका हुन्। जस्तो गत वर्ष मात्रै चितवनमा दोस्रो पटक निर्वाचन हुँदा रवि लामिछाने अझै बढी मत ल्याएर अनुमोदित भएको थिए। उनका प्रतिस्पर्धीहरू एक ठाउँमा मत जोड्दा पनि भेट्न सकेका थिएनन्। त्यही तनहुँमा स्वर्णिम वाग्लेले कैयौँ धेरै मत ल्याएर जितेका थिए। तर एक वर्ष बित्दा नबित्दै इलाममा जुन किसिमको मत पाए, धरौटी जफत हुने अवस्था, यो भ्रमको पर्दा चाहिँ एकदमै छिटो खुल्या हो रवि लामिछानेको। यदि सत्तामा नगएको भए, यो व्यवहार नगरे भए यो भ्रम अझै 84सम्म पनि राखेर बहुमत ल्याउँथे होला उनले। भ्रम चाहिँ चाँडै फाल्दाखेरि जनताले चाँडै चिनेर यो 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 नतिजा दियो,
भ्रम दुईवटा कारण, एउटा भ्रम उनीहरू व्यवहारमा चाहिँ गएपछि सबै देखियो, भ्रम छिटो टुट्यो।
टुट्यो।
छिटो किन टुट्यो त्यसको कारण छ। जस्तो हिजोका दलहरूमा यति छिटो भ्रम किन टुट्दैन, वर्षौँ लागेको थियो।
उनीहरूले त वर्षौँ लागेको थियो नि त।
कारण के हो भन्छ भने दुईवटा कारण। एउटा, अहिले सूचनाबाट मान्छे वञ्चित छैन, सामाजिक सञ्जाल हात हातमा छ, यिनी कसैका पनि कुराहरू अब गुपचुप राख्न सकिने अवस्था छैन, नम्बर एक।
हजुर,
सबै जानकारी छ मान्छेलाई, प्रत्येक व्यक्ति आफै पत्रकार छ अहिले नेपाल विश्वको प्रत्येक व्यक्ति आफै पत्रकार छ। त्यस कारणले सूचना यिनले विष जहर चाहिँ प्रचार गरेर यहाँ हुने केही पनि छैन कसैलाई। एउटा दोस्रो चिज के हो भन्छ भने फ्रस्ट्रेसनको बिन्दु कहाँ छ भन्ने देखाउँछ। यो मान्छेमा उतार चढाव छ नि, जस्तो घन्टी छिटै उत्रियो भन्नुभयो नि, यति छोटो एकै वर्षमा गयो भन्नुभयो नि।
एकै वर्षमा। जस्तो काङ्ग्रेस सकिनलाई 15 वर्ष लागेको थियो, एमाले सकिन 10 वर्ष लागेको थियो।
किन भन्छ भने जस्तो यो नेपालको जो चाहिँ यो नव औपचारिकताको प्रक्रिया छ नि, सुगौली यो कृत्य सुगौली सन्धिपछिको यो बोइलिङ पोइन्टमा गइसकेको छ, उम्लिसकेको छ, यो उत्कर्षमा छ, अब योभन्दा माथि जाने ठाउँ छैन। त्यस कारणले परिस्थिति यति क्रिटिकल, यति चाहिँ अप्ठ्यारो छ नि, यति जटिल, यति अप्ठ्यारो छ नि। अब परिस्थिति यति अप्ठ्यारो छ र यिनको जग यसरी मक्किसकेको छ, जस्तो चारैतिर बेथिति, दण्डहीनता, अराजकता, जसले जे पायो त्यही गरेका छ सक्नेले, न्याय स्याय केही पनि जो छैन नि, सबै भङ्ग भयो होइन। जस्तो संविधान भङ्ग भयो, कानुन भङ्ग भए, राज्यका नीति नियम भङ्ग भए, यिनले लागू गरेर हुने स्थिति पनि छैन, किन यिनी पनि त्यही भए, यिनी पनि त्यही गरेर आएका भए। त्यस कारणले एउटा ठुलो विस्फोट, एउटा ठुलो ज्वालामुखीको बिन्दुमा नेपाल उभिएको छ। त्यस कारणले अब यहाँ टेक्ने धरातल छैन, परिस्थिति सामान्य होइन, छैन भने यहाँ यो नौटङ्की, यो प्रहसन देखाएर कोही पनि मान्छे अब टेक्दैन यहाँ होइन।
हजुर,
किन त्यो मान्छेको अनुभूति त्यहाँ छ अहिले। यो नौटङ्कीले मान्छे टेक्दैन। जस्तो मैले अहिले घन्टीको कुरा मात्र होइन, मैले त अलि अगाडिबाट यो टेन्डेन्सी देख्छु। जस्तो बाबुरामले नयाँ शक्ति बनाए होइन, बाबुरामको एउटा क्रेज त थियो नि बाहिर नबुझ्नेहरूको बिचमा, ए बाबुरामले पार्टी बनायो नयाँ शक्ति, नाम के राख्यो नयाँ, त्यही माओवादीसँग त्यत्रो मान्छे मारेर, काङ्ग्रेस एमालेसँग मिलेर त्यत्रो हत्या गरेर त्यो कुहेको गन्नाएको व्यक्तिले त्यहाँ छोडेर शब्द नयाँ राख्यो, अब मान्छेलाई बेकुफ बनाउनु खोज्यो, अन्त कहाँ गयो त त्यो?
हो, आज एक लिनु परेको छ, एक्लो
एक्लो एक्लो पात्र छ होइन। किन चल्यो भने त्यो धन्दा किन त्यो ग्राउन्ड छैन नेपालमा, अब त्यो ग्राउन्ड छैन। अब घन्टीहरूको त्यही भयो, चटक त चल्यो, 2-4 महिना त्यो चटक चल्यो सर्कस होइन, दर्शक पनि ओहोरे होइन। अनि उनले अलिकति सिट ल्याएर चाहिँ सरकारमा जाने बित्तिकै सबै देखिहाले, उनले गरेका काम देखे, यिनका कुरा सबै सुने। त्यसमा एउटा विस्फोटको चाहिँ तपाईँको बिन्दुमा छ नेपाल। यो संसारको सबैको भूराजनीति त्यही हो नेपालकै। जस्तो युक्रेन सुन्नुहुन्छ चाहिँ
अमेरिका त्यहाँबाट निस्किन खोजे हो।
अब निस्केर होइन, अमेरिका भागी नै सकेको छ अब अमेरिका। माने यो जो विस्फोटको परिस्थिति यो नेपालमा पनि छ, त्यस कारणले नेपालमा खेल्न सम्भव छैन, अब खेल्न सम्भव छैन। यो प्रहसन चटक देखाउँछ नि
तर अर्को एउटा भाष्य छ नि, जस्तो इलामको एउटा क्षेत्रमा जमानत जफत हुँदैमा, एउटा चुनाव हार्दैमा 165 मध्येको 164 निर्वाचन क्षेत्रमै हारेको मान्न सकिन्छ र घन्टीलाई त्यहीँबाट यो पत्तासाप भएको भन्न बुझ्न सकिन्छ?
होइन, यस्तो होइन भने यस्तो हो, त्यो चाहिँ अब त्यही एउटा चिजलाई हेरेर सबै चाहिँ फैसला त गर्न हुँदैन।
अलि हतार हुँदैन?
तर चिज के हो भन्छ भने त्यो मान्छेको मनोविज्ञानको प्रतिबिम्ब हो होइन। जस्तो इलामको मान्छेको जे भावना छ, उसले जे अन्तर्क्रिया गर्छ, जे कुराकानी गर्छ, देशैभरिको मान्छे त्यही हो नि होइन। इलामको मान्छे त यहाँ काठमाडौँ पनि होला, पश्चिमी नेपाल पनि होला, पोखरा पनि होला, चितवन पनि होला होइन। अनुभवहरू त उनै हुन् सबैका। जस्तो अन्तोको मान्छेले पनि देखा त त्यही हो, इलामकोले जे देख्यो काठमाडौँको मान्छेले पनि देखा त्यही हो, देखा फरक त होइन।
भनेपछि
त्यस कारणले त्यसलाई मैले रुझान मात्रै भन्छु, त्यो नै एकमात्र मापदण्ड होइन, तर रुझान त देख्यो नि त, घन्टीलाई हेर्ने रुझान त देख्यो नि, त्यो पहिचानवादी भन्नेलाई चाहिँ तपाईँको तिनी साम्प्रदायिक मान्छेहरूलाई रुझान त देख्यो नि होइन।
सबै थोक होइन,
मैले किन साम्प्रदायिक भनेको भन्छ भने उनले त्यो पहिचानको म जति ठुलो चाहिँ कट्टर चाहिँ समर्थक पहिचानको कोही पनि छैन, पहिचान बिनाको त सृष्टिमा केही पनि हुँदैन। तर उनले पहिचानलाई राष्ट्र भनेर राष्ट्र विखण्डन गर्ने जो पश्चिमा एजेन्डामा हिँडेका छन् नि, त्यस कारणले तिनी साम्प्रदायिक मान्छे हुन्,
त्यो कुरा त जनताले अस्वीकृत गरिदियो नि होइन?
अस्वीकृत हो, अस्वीकृत मान्छेहरू। त्यो भोट पनि कहाँ हो त भन्दा त्यो यिनी दलको विरोध गर्ने सबै बाहिरका समूहको समर्थन छ क्या। तपाईँको क्याम्पेनमा गएर भाषण गरेर देख्नु भएन, दुर्गा प्रसाईदेखि लिएर कति मान्छेहरू यहाँ चाहिँ काठमाडौँ भएका यिनी अभियान पार्टी भन्ने कति गएर समर्थन गरेका छन्, सबैको मिलाएर हो त्यो 10,000 भोट, सबैको मिलाएर हो त्यो 10,000। भनेपछि मान्छेले अब मान्दैन, किन त्यो देख्यो क्या, अनुभूति भयो।
तर त्यही पहिचानको मुद्दा
किन पहिचानको नाममा चाहिँ यिनले विदेशी चाहिँ उसमा चाहिँ नेपाललाई के बनाउनु खोजे त्यो हामीले बुझेनौँ। 10 वर्षसम्म त्यसको शिकार भएनौँ, कति कोसिस गरे जातिको नाममा चाहिँ रक्तपात गराउने, धर्मको नाममा रक्तपात गराउने, मिलेर बसेका मान्छेहरूलाई शत्रु बनाइदिने, आओ जाओ सारा बन्द गराइदिने, कति खेल गरे। त्यसबाट जो समस्या भोगिने मान्छेले बुझ्दै गयो। हामी त्यो मिलेर आएका मान्छे हौँ।
भनेपछि यिनीहरूको मुद्दा अब झन् चर्किने सम्भावना हुन्छ कि अब यो मुद्दा चाहिँ सेलाउने अवस्था हुन्छ?
होइन, यिनी मुद्दाको पछि जनमत अब लाग्दै लाग्दैन, हेरिराख्नुहोस्। यिनी मुद्दाको कोसिस उनीहरू गर्ने कुरा भए, अब उनले सानसाना गिरोहहरू झुन्डहरू लिएर चाहिँ कोसिस गर्ने कुरा हो। तर 63 सालपछि एउटा नबुझेर जो जनमत देखिन्थ्यो नि, त्यो जनमत यिनका पछाडि कुनै हालतमा आउँदैन। किन भन्छ भने यिनलाई पनि के देख्यो भन्छ भने यही पहिचान भन्ने हो भने यिनी डाँगा चोरहरू पनि यिनी भित्रसँग सबै मिलेर कमाउ धन्दा। ल त्यो चाहिँ पहिचान भनेर त्यो लिम्बुवान खम्बुवान के के दुनियाँभरिका अब त्यही मधेस प्रदेश यताउति अब अरू धेरै कुरा अरे यिनैसँग मिलेर अरबौँ सम्पत्ति बनाएर काठमाडौँमा चाहिँ जग्गा जमिन कति जोड्यो मैसँग कति बेला भने होइन, ठुलो स्वर निकालेर काठमाडौँका चाहिँ रैथाने अरबपति भएर यिनी बसेका छन्। त्यो धन्दा त्यो मान्छेले देखाएको छन् त्यहाँको। यो सबै धन्दा हो, यो सबै धन्दा हो।
तर एउटा कुरा नि, गएको वर्ष पहिचानको नाममा आन्दोलन भयो, कोशी प्रदेश नाम हटाउन उनीहरूले बाध्य पारे, केपी ओली त्यही ठाउँमा जाँदा गाडीमा आक्रमण गरे, एमालेका नेताहरू पहिचान विरोधी जातीय विरोधी भनेर आक्रमण पनि गरे। त्यो इलाम भनेको पहिचानको मुद्दा उठाउने जनजातिको बाहुल्यता भएको जिल्ला, तर त्यहाँबाट मत आउँदाखेरि तिनै केपी ओलीले नेतृत्व गरेको एमालेलाई आयो मत।
होइन, यस्तो
भनेपछि उनीहरूले हामीलाई पहिचान अथवा जनजातिका यी मुद्दा मामिला स्वीकार्य छैन, हामीलाई त नेपालको पहिचान चाहिएको छ भन्ने सन्देश दिन खोजेका हुन्।
देशको पहिचान होइन। तल सर्वसाधारणमा तपाईँले भने जस्तो त्यो साम्प्रदायिकतावादीहरूले जे उठाउनु खोजेका त्यो ठाउँमा तलको मान्छे छैन, असफल त हुने नै भयो।
त्यो रहेछ, त्यो असफल भयो।
अनि त्यो दुई चारजना जो माथिबाट उठाउँछन् नि तिनी बाहिरको पैसा खाएर उठाउँछन्, किन त्यो समुदाय लडाउनु पर्ने हुन्छ, विदेशीले त्यो भने हुन्छ। अनि चाहिँ तपाईँको के हुन्छ भने कहिलेकाहीँ मान्छे सेन्टिमेन्ट एकातिर यिनका विरुद्ध घृणा बढ्दै गएको छ, अर्कोतिर चाहिँ अब एउटा सेन्टिमेन्ट मान्छे आउँछ नि अनि त्यसलाई प्रयोग गर्न खोजे जस्तो गर्छन्, तर उनीहरू सफल हुँदैन। यिनी मुद्दा नेपालमा अब कहिले पनि उठ्दैनन्, आन्दोलनको रूपमा कहिले पनि उठ्दैनन्। त्यस कारणले नै संसार नै भन्छु भने नेपाल मात्रै भन्दै बिल्कुल चाहिँ नयाँ युगतिर गइसकेको छ। दुईवटा युगको लडाइँ हो यो, पुरानो युग र नयाँ युगको चाहिँ टकराउ हो। नेपालमा सुगौली सन्धिपछिको युग र नयाँ युगको लडाइँ हो। विश्वको कोणबाट हेर्नुहुन्छ भने पश्चिमा युग 500 वर्ष यताको पश्चिमा दबदबाको युग र त्यसका विरुद्धको नयाँ युग हो। बस अब यो दुईटा लडाइँ हो। यसले विषयवस्तु, दर्शन, दृष्टिकोण, विचार, मूल्य मान्यता, व्यवस्था प्रणाली, जीवन पद्धति सबै फरक फरक आयाम समेटेको छ। लडाइँ चाहिँ सानो छैन अहिले। त्यस कारणले नेपाल पनि त्यो कोर्समा गयो होइन। यसलाई मान्छेले बुझ्न समय लाग्ला, तर उसको मनले बुझ्या छ, भावले बुझ्या छ, मनोविज्ञानले बुझ्या छ। समस्याको समाधान हामी जहाँ रुम्लिएका छौँ यहाँबाट छैन भने उसलाई थाहा छ होइन। उसले चाहिँ तर्कको पाटोबाट, ज्ञानको पाटोबाट, चेतनाको पाटोबाट छर्लङ्ग भन्न सक्ने अवस्था आइसकेको छैन। अब यो व्यवहारमा र यो लडाइँ जति अगाडि मैले भने नि, जस्तो हामी पनि त्यो ढङ्गले कोसिस गर्दैछौँ, यो अलिकति मूर्त रूपमा देख्यो भने सबै साफ हुन्छ। बाँकी रहे यिनी होइन। विश्वको भू राजनीतिमा यिनलाई बोक्ने साम्राज्यवादी डुबिसकेको छ। मैले भन्छु त्यो डुबि नै सक्यो, यो देखिन मात्रै बाँकी हो। बाँकी रहे यिनी, यिनीलाई त एउटा हावाको झोक्का मात्रै भए पुग्छ, केही पनि यिनीसँग त केही पनि छैन, न तल धरातल न यिनको मालिक।
अब यहाँको अब म यो जनमतको विषयमा अलिकति थोरै कुरा गरेर भू राजनीतिमा प्रवेश गर्ने विचारमा छु। जस्तो वंशवादलाई अझै नेपाली जनताले स्वीकार गरे हो, सुभाष नेम्वाङका छोरा सुहाङले चाहिँ जुन मत ल्याएर चुनाव जिते, उनकै छोरा भएका कारणले चुनाव जिते अथवा पहिचान विरोधी भएका कारणले चुनाव जिते अथवा जित्नुपर्ने पात्र भएर अरू कमजोर भएर चुनाव जिते, कि वंशवाद त अझै नेपाली जनताले छोड्या होइन रहेछ भन्ने भाष्य पनि सुनिन थाल्यो।
भन्यो भने यस्तो हुन्छ, एउटा त वंशवाद भन्ने जस्तो पछौटे समाजको विशेषतै हो होइन। पछौटे समाज भने जस्तो दक्षिण एसियाका देशहरू, इन्डिया पनि देख्नुहुन्छ नि, गान्धी परिवार भन्छ नि होइन, जस्तो बङ्गलादेशमा पनि त्यही छ, नेपालमा पनि कोइराला।
हो, नेपालमा पनि कोइराला परिवार भनेर लामो समयसम्म
यो चाहिँ पछौटे समाजको एउटा चाहिँ तपाईँको प्रवृत्ति हो, एउटा विशेषतै हो होइन। त्यो वंशमा एउटाले गर्यो भने त्यसको जस अर्काले पनि खाने, उसलाई पनि जस्तो विद्याको उत्थान पनि भयो नि, त्यही कारणले भयो। तर त्यति मात्रै होइन, यो त्यति मात्रै होइन। यो अर्को पाटो के हुन्छ भने अब अर्को छैन त के गर्ने, जस्तो अर्को छैन त के गर्ने, कि त काङ्ग्रेस छ त्यहाँ होइन, कि त काङ्ग्रेस छ, कि त घन्टी छ, कि त पहिचान भन्ने छ, यस्तै यस्तै छन्, त अर्को विकल्पै छैन।
कि त
जस्तो एमाले जसलाई उठाएको थियो नि त्योभन्दा राम्रो क्यान्डिडेट हुँदो हो, हामीले दिन मन लागेको मान्छे यो भन्ने हुँदो हो, त्यो एमाले टिकट दिएको छैन।
एमाले त्यही सुभाष नेमाङको नाम भजाएर खान खोजेको छ, त्यहाँबाट सिट चाहिँ कब्जा गर्न खोजेको छ। उसले उठायो, देख्दाखेरि वंशवाद जस्तो देखियो। त्यो एउटा यहाँको विकृत राजनीति पनि हो, त्यो परम्परा पनि, त्यसलाई भजाएर खाने। जस्तो मदन भण्डारीले भजाएर त एमाले यत्रो लामो शासन गर्यो नि, भजाएरै खायो, उनमाथि अपराध गर्दै गयो, नाम भजाएरै खायो होइन।
यो अपराधकै सिलसिलामा हिरक महोत्सव मनायो एमाले गएको हप्ता। त्यहाँ विद्या भण्डारी धुरु धुरु रोइन्, यहाँले पनि देख्नुभयो होला। शेरबहादुर देउवाले मञ्चबाटै केपी ओली लगायत सम्पूर्ण एमालेका नेता, अरू पनि नेताहरू, पूर्व प्रधानमन्त्रीहरू भएको, प्रधानमन्त्री प्रचण्ड लगायत सबै भएको ठाउँमा चाहिँ सधैँभरि ममाथि प्रश्न उठायो। कम्युनिस्टका कैयौँ प्रधानमन्त्री बन्यो, विद्या भण्डारी दुईपटक राष्ट्रपति बनिन्। त्यति मात्रै होइन, ड्राइभर अमर लामाको पनि हत्या भयो, खोइ त किन किन अनुसन्धान गर्दैनौ भनेर शेरबहादुरले उठाएको प्रश्नलाई यहाँले कसरी लिनुभयो? सबै नाजवाब भएर बसे।
होइन, अब नै विद्याको त सामान्य म तपाईँले भन्छु भने वंशवाद अथवा यहाँको राजनीति घिनलाग्दो राजनीति, मान्छेको सहानुभूति ब्ल्याकमेल गरेर रोएर आफू बगाएर खाने भदाउने त हो होइन। विद्याको त्योभन्दा बढी मैले केही पनि देख्दैन। अब यहाँ नेतागिरी गर्नु छ एमालेको, मान्छे भदाउनु न पर्यो, मान्छे भदाउनु पर्यो, भोलि भोट ल्याउनु पर्ला, रोइदिने, आँसु चुहाउने होइन। यत्रो वर्ष सरकार होइन, विशुद्ध बिजनेस हो त्यो होइन।
त्यो व्यापारै हो आँसुको। दुईपटक राष्ट्रपति हुँदा त्यो विषयमा
राष्ट्रपति मात्रै होइन, धेरै गहिरो छ कुरा। तिनकै पार्टीले चाहिँ तपाईँको आयोग बनाएको छ, हत्या हो भनेको छ, हत्यारा पत्ता लाग्छ भनेको छ, अनि त्यो रिपोर्ट तिनकै पार्टीले दबाएको छ, दबाउने केपी ओली होइन।
आरके मैनालीले प्रश्न भने, म स्वास्थ्य मन्त्री थिएँ, केपी ओली गृहमन्त्री थिए, मनमोहन प्रधानमन्त्री भए बेला म र वामदेवले चाहिँ यो अनुसन्धान गर्नुपर्छ भनेर
आफै मैले त्यो सुने त शेरबहादुरको कुरो त्यही लक्षित छ। शेरबहादुरको धम्की के हो भन्छ भने त्यो घटनाको त्यो हत्याको मत्यार त होस् कि होइनस्, उसको सँग त्यो धम्की के भन्छ भने प्रचण्डसँग किन गइस्, उसले त्यहाँ धम्काउनु खोजिरहेको थियो शेरबहादुरले होइन। जस्तो अब त्यो भए त ओलीको त सातो जाने भयो नि, माधव नेपाल ओलीहरूको विद्याहरूको त सातो जाने भयो। किन त्यो आफैले बनाएको आयोगको रिपोर्ट दबाउने पनि यही। राधाकृष्ण मैनालीको भनाइअनुसार उनले चमाले सरकारको पालामा बनाउनु खोजेको आयोगलाई विरोध गर्ने र काङ्ग्रेसको चुक्ली लगाएर रोक लगाउने पनि केपी ओली, विद्या भण्डारी।
रोक्ने केपी ओली, विद्या भण्डारी दुवैजना भनेका छन् ओली।
त्यति भएपछि त हत्याको मतियार त उनी पनि भए। ल हत्यारको योजनाकार नहोला नि, मतियार त भए नि त, त्यसलाई दबाउन चाहिँ भूमिका खेल्ने मान्छे त भए होइन। त यही होइनस् भन्न खोजेको थियो उहाँले, त यही होइनस्, धेरै कुरा गर्ने,
अनि यसको जवाफ ओलीले दिन पनि तयार भएनन् त्यो मञ्चमा।
कसरी दिने, सबै गरिरहेको छ, कसरी दिने जवाब। त्यस कारणले त्यो चाहिँ अहिले सत्ता समीकरणमा जे खेल चलिरहेको छ नि, ओलीलाई दिएको चेतावनी हो, मैले बुझेको थियो
शेरबहादुरले यो हिम्मत चाहिँ कहाँबाट गरे? आजसम्म नबोलेको, अरू ठाउँमा पनि नबोलेको, एमालेकै त्यत्रो महत्त्वपूर्ण कार्यक्रममा गएर शेरबहादुरले यही विषय बोलेर सक्दै भएको छन्।
होइन। अहिले परिस्थिति क्रिटिकल छ, तपाईँले एकदम चाहिँ उचित प्रश्न उठाउनु। किन अहिले परिस्थिति कस्तो छ भन्छ भने देखिरहेको मान्छे होइन, आर्जु चाहिँ इन्डिया भागेको फर्केको छैन होइन, इन्डिया भागेको शरणार्थी जस्तो भएर बसिसक्यो। किन भन्छ भने जस्तो यहाँ त होला नि त भित्र रणनीति कसले कसलाई प्रयोग गरिरहेको छ, त्यो अर्जुनलाई चाहिँ भोलि समातेर चाहिँ हालिदिने हो कि खोरमा होइन, अथवा चाहिँ तपाईँको अरूलाई गरिदिने हो कि। किन यो दलाल वृत्तमा पनि तपाईँको अस्तित्वको लडाइँ सुरु भएको छ। जस्तो विश्वको मैले वैश्विक कुरा गर्छु नि, यो यति चाहिँ महत्त्वपूर्ण छ नि। जस्तो अहिले विभिन्न मुद्दालाई, हमासको मुद्दालाई लिएर, हुतीको मुद्दालाई लिएर, इरानलाई लिएर, चिनलाई लिएर, त्यही नेटोभित्र पनि त यत्रो फाटो आयो होइन। कोही चाहिँ ठ्याक्कै रुसको पक्षमा उभिए, जस्तो स्लोभाकिया, हङ्गेरी, टर्की को च्यात्न थाले होइन, फ्रान्स एकातिर छ, जर्मनी अर्कोतिर छ, अमेरिका अर्कोतिर छ।
फ्रान्सभित्र नेटोको झन्डा च्यात्न थाले, युको झन्डा च्यात्न थाले, फ्रेक्जिटको कुरा उठ्न थाल्यो।
माने भूराजनीतिक सङ्कटले उनकै स्वार्थको बिचमा पनि टकराव आयो, नेपालमा पनि त्यही हो। अब यो नेपालको भूराजनीतिक सङ्कट जति गहिरिँदै गयो नि, यिनकै स्वार्थमा पनि टकराव आयो र त्यो टकराव कहाँको अस्तित्व रक्षाको प्रश्नसम्म पुग्यो। त्यस कारणले आफू जसरी पनि बाँच्ने भन्नेमा गए यिनीहरू। जसरी अमेरिका र युरोपियनहरू देखिन्छ नि, आफू जसरी पनि
भने यिनीहरू व्यक्ति केन्द्रित बचाउमा लागिसके।
बिल्कुल आफ्नो बचाउ, त्यही बचाउ अन्तर्गत चाहिँ तपाईँको पुष्पकमल र केपीको सरकार बन्यो। अब त्यहाँबाट देउबाहरूको सातो गयो। जस्तो गगनले रविको बटम लाइन भन्छ नि सहकारी, किन गगनको मुटुले ठाउँमा काम गरिरहेको छैन, उसले त झलझली, ऊ त बुझ्छ नि सबै। अझै अमेरिकन दूतावासको की कन्ट्याक्ट पर्सन भनेपछि उसलाई त सेकेन्ड सेकेन्ड मिनट मिनटमा सूचना आउँछ। त्यस कारणले भोलि मै पनि सिद्धिन सक्ने स्थिति छ, किन विश्वको भूराजनीति नेपालको भूराजनीति त्यतातिर धकेलिदिएको छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ वारपार त्यसै अलिकति काहीँ गल्ती भयो, चिप्लियो भने कोही पनि नरहन सक्ने अवस्था छ। त्यो त शेरबहादुरले त्यो बुझेर शेरबहादुरले मुख खोलेको।
नेतृत्व त
अब यति बेला चेतावनी अलि राम्रै ढङ्गले नदिने हो भने हामी चाहिँ समाप्त हुनु पनि सक्छौँ। शेरबहादुरको सङ्केत त्यही छ। र सङ्केत अर्को के छ, त चाहिँ यो मिसनमा गएछ भने त पनि कसरी बाँच्छस् त, अब त पनि हत्या होइन, एकले अर्कोलाई चाहिँ तपाईँको धम्काइरहेछ।
भने एउटाले अर्कोलाई हिलो छ्यापिरहेछ।
किन त्यो मदन भण्डारी मार्ने दुवै अपराधीहरू, यिनका मतियार दुवै, मिलिकन काम गरेका छन्, दबाउने कसैले मार्ने कसैले दबाउने मिलिकन काम गरेका छन्। अब अस्तित्वको सङ्कट आयो, त्यस कारणले एकले अर्कोलाई त्यो देखाइरहेछ।
अनि यही बेला माधव नेपाल उथल पुथल गर्छु, सत्ता म प्रधानमन्त्री बन्न खोजेपछि कसै कसैलाई जलन भएको छ, औडा भएको छ भन्दै माधव नेपाल फेरि अर्कोतर्फ धुइपुत्ताल गर्दैछन्। यिनको फेरि के हो यो? 10 सिटको राष्ट्रिय पार्टी पनि नभएको व्यक्ति प्रधानमन्त्री बन्ने सपना देखेर हिँडिरहेछन्
होइन यिनको होइन यिनी के गर्ने, यिनी भुसिया कुकुर हुन्। मैले बुझेको यिनी भुसिया बिना औकातका बिना हैसियतका होला। कोही विदेशीले तैँले पनि अलिकति कुरो लैजा भने होला, होइन, अलिकति कुरा लैजा, किन त्यसलाई झन् जटिल बनाउनु पऱ्यो, गन्जागोल बनाउनु पऱ्यो। जस्तो चाहिँ अब काङ्ग्रेसको खेलको विरुद्ध एउटा विदेशी होला, एमालेको खेलको विरुद्ध अर्को विदेशी होला, प्रचण्डको खेलको विरुद्ध अर्को, अब त्यसैमा गिजोल्ने होइन, त्यसलाई फेरि अझै जटिल बनाउन माधव नेपाललाई तैँले पनि फुक यस्तो कुरो भनिदिएपछि एउटा बहस त सुरु भयो नि भनेर होइन।
भने देश त राष्ट्रिय अस्थिरतामा अत्यन्तै।
यिनी कुत्ता, बिल्कुल बिल्कुल कुत्ता, यिनी सडक छाप कुत्ता, यिनी सडक छाप कुत्ता भन्दा यिनी बढी यिनको अर्थै केही पनि। मैले त यिनलाई धुरीमा राखेर बहसै गर्नुहुन्न भन्छु मैले।
होइन, आज मुलुक त अनि यो दलदलबाट निकाल्न त पर्ला नि हामीले। के छ जस्तो वैकल्पिक भनेको दलको हालत पनि यहाँले देख्नुभयो, जमानत जफत।
निस्कन्छ, सुन्नु सुन्नु
अब हामी त्यो उनीहरूको डेमोक्रेसीको, उनीहरूको प्रतिस्पर्धाको, उनीहरूको सत्ताको, उनीहरूको जुन संयन्त्र छ त्यसको चर्चा गर्दा यहाँले गरेको चर्चा त छँदैछ, हाम्रो वैदिक खालको परम्परागत पौराणिक त्यो छँदैछ, हामी त्यता जानुपर्नेछ। यो स्थितिबाट अगाडि बढ्दा घन्टीले यो लज्जास्पद पराजय भोग्नुको पछाडि सहकारी काण्ड अथवा रविको हरकत अथवा रविको पासपोर्ट, रविका गतिविधि नै हो प्रमुख जिम्मेवार।
हो, बाहिर देखिँदा त्यो हो। जस्तो मैले तपाईँलाई अघि नै भने, यो प्रक्रियामा गएपछि मान्छेले छर्लङ्ग काम बुझ्छ भन्छ भने अहिले मान्छेले घटामा सबै उस्तै देख्यो, एमाले, माओवादी, राप्रपा, घन्टी सन्टी, मधेस होइन छोड्नु, उनी कहाँबाट हाल हुनु, उनी कुन चाहिँ तपाईँको छुट्टै हुन् र त्यहाँ तपाईँको उनको हाल हुने हो होइन होइन, त्यो भदाइ खाने भाँडो हो।
घन्टी राप्रपाको झन् बिहाल छ, राजा ल्याउँछौ धर्म ल्याउँछौ भन्थे नि त।
यिनले चाहिँ यो घन्टीवालाहरूले ओली, शेरबहादुर, प्रचण्डको नामै लिएर यिनी भ्रष्टाचारी हुन्, हामी कारवाही गर्छौँ भने जस्तो त हो। त्यो राजा र चाहिँ हिन्दूको मुद्दा बजाउने खाने बस
ए घन्टीवालाले भ्रष्टाचार कारवाही गर्छु भन्नु र राप्रपाले राजा ल्याउँछु भन्नु एउटै हो।
एउटै हो, एउटा हो, एउटा हो। तिनले केही ल्याउँदा पनि ल्याउँदैनन्, तिनी ल्याउने मान्छे पनि होइनन्। किन होइनन् भन्छ भने यिनी सबै चाहिँ तपाईँको गणतन्त्रमा हात उठा मान्छे हुन् कि होइनन् क्या, पहिले हामीले यो बुझ्नु पर्यो।
यिनीहरू त गणतन्त्रमा गइसक्यो नि, लम्पट परिसक्यो।
गई होइन, हातै उठाएको मान्छेहरू। अनि धर्मनिरपेक्षता हुँदाखेरि र त्यो संविधान जारी गर्दाखेरि तपाईँको यिनी कसरी वक्तव्य दिए? गणतन्त्र यो 72 सालको संविधान जारी हुँदा गणतन्त्र के अरे धर्मनिरपेक्षता लेखेर त्यो पूर्ण संविधान जारी हुँदा यिनी कसैले स्टेटमेन्ट दिए? कसैको वक्तव्य समेत आएको छैन यहाँ। भनेपछि यो भदाइ खाने हो, यो त बुझ्दै गयो नि त मान्छेले।
भनेपछि यो परिदृश्यमा अब 84
मैले सुन्नु एउटा मान्छेले घटनामा बुझ्दैछ। अब हामीले बुझाइ पनि विभिन्न चरणमा स्तरमा बुझ्नु पर्यो, घटनामा बुझ्दैछ। घटनामा सबै एउटै हुन् भन्ने ठाउँमा त मान्छे पुग्यो। अब मान्छे कहाँ जान्छ? जान्छ, बाध्य भएर जान्छ र प्रक्रियाले पनि पुर्याउँछ।
विकल्प त चाहियो,
अब कहाँ जान्छ भन्छ भने यो खराब नै व्यवस्था प्रणाली हो भन्नेमा जान्छ। अब दोस्रो चरण होइन, जो यो प्रजातन्त्र भन्छ नि, जो संसदीय प्रजातन्त्र भन्छ नि, यो नै खराब हो भन्नेमा जान्छ मान्छे, आज नगएको मान्छे। अनि तेस्रो चरण कहाँ हुन्छ भन्छ भने योभन्दा पनि यो पश्चिमबाट आयातित जति विचार होइन, मूल्य मान्यता सोचदेखि लिएर सारा चिज हुन्छ नि, यो नै खराब हो भन्नेमा जान्छ। बस त्यसपछि निकास आउँछ, त्यो निकास आउँछ। किन जब प्रक्रिया होइन काम होइन, संसारको विकासको चाहिँ प्रक्रिया त्यो दिशातिर गइसक्यो।
त्यो पर्गेल्ने काम भइरहेछ अहिले,
तपाईँ पहल गर्नुहुन्न भने पनि यो रोकिन्न, तपाईँ मैले यो पहल गरेनौ भने पनि यो रोकिन्न, अर्को पात्र निस्कन्छ, परिस्थिति निकाल्छ।
घडीको समय पश्चात त रोकिँदैन। अब नि त्यो म अन्तिममा यो भूराजनीतिक चर्चा यहाँसँग गर्नेछु। त्योभन्दा अगाडि अब यो इलामको जनमतले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई चाहिँ दिएको सन्देश के हो? यदि यिनीहरूले यो कुरा सचेनन् भने 84मा चुनाव हुन्छ कि हुँदैन त्यो त एउटा छुट्टै बहस होला। 84मा निर्वाचन भएछ भने तपाईँले अघि भन्नुभयो यो एउटा स्याम्पल हुनसक्छ, यसले चाहिँ घन्टी पार्टी र राप्रपाको भविष्य चाहिँ कहाँ पुर्याउँछ यदि यही हिसाबले चुनाव भएछ भने?
होइन यिनीहरू नै यो जुन आकारमा छन् यिनको यो पनि रहँदैन, यो पनि रहँदैन। किन मान्छेले झन् घिन मान्दै जान्छ क्या, यिनका क्रियाकलाप चरित्र जति देख्दै जान्छ नि झन् घृणा बढ्दै जान्छ।
यो पनि रहँदैन।
यो आकार पनि रहने एउटा। अर्को यससँग जोडेको अर्को के भने त्यसो भए के हुन्छ त?
त्यसो भए काङ्ग्रेस र एमाले नै हुन्छ अब,
होइन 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 त्यो होइन, विद्रोहको आगो भड्किन्छ। अब किन मान्छेलाई त्यो निकास त चाहिएको छ नि त। तपाईँको यहाँबाट हुन्न भने कहाँबाट हो त? त्यो सोध्दैन मान्छेले होइन, यताबाट हुन्न भने कहाँबाट हो त?
एक न एक ठाउँबाट त विस्फोट हुन्,
मान्छे चाहिँ बाँच्नै नसक्ने भइसक्यो। मैले भने नि त्यही हो, विद्रोहको आगो भनेको त्यही हो। र एउटा झट्काले यहाँ सबै काम गर्नेवाला छ, यहाँ धेरै चिज चाहिन्न। एउटा चाहिँ सङ्गठित र मिलिट्यान्ट झट्काले, मिलिट्यान्टले युक्त झट्काले एउटा सबै दिन्छ। बस त्यसको निम्ति समग्र देशलाई कहाँ लग्ने त्यो खाकासहित अब चाहिँ अगाडि जानुपर्छ, आम मान्छेको बिचमा जानुपर्छ।
यहाँहरूको पहल त्यो हुन्छ।
होइन, मेरो पनि हुन्छ, अरू पनि मान्छे होला नि, धेरै मान्छे आइरहेछन्, झन् पछि झन् आइरहेछन्। जस्तो हामी त्यो सम्पर्कमा छौँ नि, हामीले कल्पनै नगरेका मान्छेहरू हामीसँग आइरहेछन्।
भनेपछि
त मान्छेले त हेर्दै त गइरहेछ नि यी चिज।
कल्पनै नगरेका मान्छेहरू तपाईँहरू एक ठाउँमा गोलबन्द हुँदै हुनुहुन्छ
जो यिनी मान्छे आन्नन् भन्ने हामीले लागेको थियो, हामीले सोचेकै थिएनौँ।
भने कल्पनै नगरेका मान्छे गोलबन्द हुँदै हुनुहुन्छ र कल्पनै नगरेको परिवर्तन चाहिँ हामीले अब
परिवर्तन हुन्छ। यो परिवर्तन कस्तो हुन्छ भन्छ भने म तपाईँलाई एउटा घटना भनौँ। मैले बारम्बार भन्ने गरेको छु, मैले हमासको उदाहरण दिन्छु। हमासले संसारको राजनीतिको समीकरण नै बदलिदियो र एउटा मिथक कथा, नक्कली कथा थियो नि, इजरायलको चाहिँ तपाईँको अजेयता होइन, इजरायल एउटा झिँगो पनि चाहिँ त्यहाँभित्र छिर्न नसक्ने देश होइन, ड्रोन त छोड्नु झिँगो पनि पस्न नसक्ने देश कसैले पसाएर। अमेरिका होइन, अमेरिका बादशाही, अमेरिकासँग जोरी खोजो कि गयो, यस्तो ताकतवर देश के हालत भयो आज। हुतीको एउटा अमेरिकाले के गरिरहेछ, हामी तिनीलाई राजनीतिक मान्यता दिन्छौँ, पैसा दिन्छौँ, सहुलियत दिन्छौँ, युद्ध रोकिदिनु पर्यो, दलाली गरिरहेछ हुतीसँग, पर यत्रो मिडियामा आइरहेछ। हमाससँग अहिले युद्धविरामको प्रस्ताव राख्ने को इजरायल। अहिले इजरायल अमेरिकाले के धम्की दिइरहेछ, इजरायलको प्रस्तावलाई जसरी पनि मान्नुपर्छ। डुबिसक्यो उनीहरू होइन। मैले चाहिँ धेरै तपाईँसँग पनि उठाएँ, ऊ नाइजर र चाडमा खबर आइरहेछ, फ्रान्सलाई गलहत्यारी निकालेपछि अमेरिकासँगको सम्झौता रद्द गरे, सैन्य सम्झौता निस्कने अल्टिमेटम दिए। अमेरिकाले गुपचुप राख्यो, बेइज्जतीको डरले बाहिर ल्याउन सकेन, धेरै बार्गेनिङ गर्यो, दलाली गर्यो, केही उपाय लागेन, खुरुक्क निस्क्यो नाइजरबाट पनि चाडबाट पनि। त्यो त हामी देखिरहेछौँ नि। यिनको धरातल के हो, नाइजर र चाडले धम्काएर चाहिँ भाग्नुपर्ने ठाउँमा पुगेका मान्छेहरू र हुती चाहिँ मिलौँ भनेर प्रस्ताव राख्नुपर्ने मान्छेहरू, यिनको विश्व जनमत यिनको पक्षमा छ कि छैन, यिनको हालत के छ त्यो त हामीले बुझ्छौँ नि, बुझ्छौँ विश्वको सबै घटनाक्रमले। अब यिनी भनेका तिनैका अवैध सन्तान नहुन्, उनले अगाडि भयो, तिनी पनि होइनन्, तिनका अवैध सन्तान हुन् यिनी। भनेपछि यिनीसँग केही पनि छैन। एक झट्का पुग्छ। मैले भने नि, नाइजरमा जे देखियो, बुर्किना फासोमा जे देखियो, तपाईँको गाजामा जे देखियो, लाल सागरमा जे देखियो अथवा युक्रेनमा जे देखियो, सिङ्गो नेटोको 30 देशको चाहिँ तपाईँको शक्ति उत्तानो परेर चाहिँ सडकमा सुतेन, हेरेको हेरे भएन आज।
भनेपछि
अहिले यिनको भन्दा 2 गुणा ठुलो शक्ति त रुससँग रहेछ भने त दुनियाँले देख्यो नि।
अब नि
अनि टेर्छ, यिनी पनि त्यही हो। यिनीलाई एउटा बुझाएर एउटा दिशा दिएर यिनलाई हानिदिनुपर्छ। यिनी सुतेको सुतै हो, यिनी उठ्न सके भने मलाई मान्छे नभन्ला।
अब यो खतरनाक परिदृश्य यहाँले सङ्केत गरिरहँदा अब विश्वको अलिकति थोरै चर्चा गरौँ नि त। इजरायल र हमासको जुन लडाइँ चल्यो, अमेरिकाले त्यो युद्धविराम गर्ने कुरामा पनि अस्वीकार गर्यो, बैठकै बहिष्कार गरेर हिँड्दियो, त्यो युद्धलाई मच्चाइराख्यो, इरानमा आक्रमण गर्ने अवस्था सिर्जना गरायो इजरायलबाट, त्यो पनि भएन। सबै कुरा गर्दा गर्दै इजरायलबाट थपक्क हात झिकेर अमेरिका त्यहाँबाट भाग्दैछ भन्ने सूचना आइरहेछ। किन अमेरिका भाग्न खोज्या? त्यो साउथ चाइना सीमा गएर फेरि अर्को ताण्डव गर्न खोजेर भाग्न खोज्या हो कि अमेरिका त्यहाँबाट पुच्छर समाएर किन भाग्न खोज्दैछ, जबकि एक हप्ता अगाडि बजेट छुट्टाएको थियो इजरायल र युक्रेनका लागि भनेर, लडाइँका लागि भनेर।
सुन्नुहोस्, एउटा अमेरिकाको यथार्थता कसरी बुझ्नुपर्छ भन्छ भने अमेरिका एउटा विरोधाभासमा बाँचिरहेको छ। एउटा उसको नसा उन्माद, मात भन्छ नि, उसको दिमागमा मात के चढेको छ भन्छ भने यत्रो संसार चाहिँ दादागिरी देखाएर, हल्लाएर, थर्काएर, लुटेर, मारेर होइन खाएको देश, म त चाहिँ विश्वको चाहिँ तपाईँको सम्राट हुँ होइन, त्यो धङधङ्गी अमेरिकनहरूबाट उत्तरन सकेका छैन होइन।
हजुर हजुर
जस्तो पहिलो विश्वयुद्धपछि, अझ विशेष दोस्रो विश्वयुद्धपछि उनको जो दबदबा भयो नि विश्वमा, दबदबा त भयो नि, संसार चाहिँ मुठीमा हालेर त चलायो नि यिनीहरूले।
हजुर,
त्यो धङधङ्गीबाट यिनीहरू निस्कन सकेका छैनन्, उनको दिमागले त्यो सम्हाल्नै सकिरहेको छैन। हामी यस्तो कसरी हुन सम्भव छ भन्दा हो नि उनले, हामी त्यस्तो अमेरिकन हौँ, हामी यस्तो कसरी सम्भव छ, सपना जस्तो मान्छन्।
सपना जस्तो माने हो।
त्यो धङधङ्गी एउटा त्यो पाटो। अर्कोतिर यथार्थता एकदम उल्टो छ। यथार्थता के हुन्छ भने ऊ हुती नै नसक्ने स्थिति छ होइन। जस्तो इरानले इजरायलमाथि हान्यो नि, अमेरिकाले के भनेको थियो, इजरायलमाथि हात हालिस् भने तँलाई चाहिँ स्वाहा बनाउँछु, यही भनेको थिएन।
हो।
इजरायलमाथि हानेपछि अमेरिकाले के भन्यो, इरानलाई काउन्टर गरिस् भने हाम्रो साथ हुन्न, इजरायलले धम्की दियो होइन। युक्रेनमा त्यही भयो, रुसले छोयो भने हामी छौँ होइन।
आज ऊ त्यहाँ पनि भाग्न थाल्छ।
युक्रेन सिद्धियो, अब जेलेन्स्कीलाई गाली गर्न आए होइन, युक्रेनको कारणले युक्रेन यस्तो भयो। त्यो त त्यस कारणले अमेरिकनहरू कस्तो चाहिँ एउटा दुईवटा विरोधाभास, एउटा उन्माद, हिजोको उन्माद, हिजोदेखिको उन्माद, अर्को जो रियालिटी हो ग्राउन्ड, यसको बिचमा जो विरोधाभास छ नि त्यहाँबाट बाँचिरहेछन्। त्यस कारणले उनी के गर्छन् भन्छ भने दुई तिनवटा रणनीति छन्। एउटा रणनीति अरूलाई लडाउने र फाइदा उठाउने, हतियार बेच्ने, जस्तो युक्रेनलाई त्यही गरे, अब मध्यपूर्वमा त्यही हुँदैछ।
उता ताइवान भन्छन्, कोरिया भन्छन्, तिनलाई त्यहाँ भिडाइदिनु पाए मेरा हतियार बिक्छन् भन्ने छ। मेरो मूल शत्रु मलाई जो चुनौती दिइरहेछ त्यो कमजोर हुन्छ, युद्धमा फस्छ, मेरो हतियार बिक्छ। एउटा उनको त्यो रणनीति सधैँभरि काम गर्ने। अर्को उनको रणनीति कस्तो देख्छ भन्छ भने सक्दैनौ अब भन्ने चाहिँ छ। जस्तो शक्तिशाली, जस्तो इरानसँग सकिन्न, चिनसँग सकिन्न, रुससँग सकिन्न, उत्तर कोरियासँग सकिन्न, यसमा साफ छन्। तर उनले के जाल गर्छन् भन्छ भने त्यस्ता देशमा आफू जानु पर्यो अथवा त्यस्ता देशका मान्छेहरू आफ्नो देशमा आउँदैछन् भने पहिले चाहिँ तर्साउने निर्णय गर्छन् एउटा। त्यो चाहिँ त्यो तर्साएर खाने क्या, तर्साएर खाने। अनि अब त्यो को तर्सिन्छ अहिले अमेरिकासँग, को तर्सिने? जस्तो एउटा घटना भयो अहिले, मैले भने नि तपाईँ मध्यपूर्व हो छोड्दैछ, इजरायललाई दोष दिएर अथवा त्यहाँ लामो युद्ध विराम गरेर त्यहाँबाट पन्छिन खोजिरहेको छ अमेरिका।
त्यो हार खाएर फर्किँदैन।
होइन, हार मात्रै होइन, अमेरिका कहाँ फस्यो भन्छ भने इरानसँग युद्ध हुने बित्तिकै अमेरिका गयो, सिद्धियो। इरानसँग फस्ने बित्तिकै रुससँग भिड्नुपर्छ, चिनसँग भिड्नुपर्छ, अमेरिका गयो, अमेरिका त्यहाँ डराइरहेको छ। त्यस कारण त्यो इजरायललाई गाली गरेर त्यसलाई अलि युद्ध विराम लम्ब्याएर त्यहाँबाट उम्किने जाऊ खोजिरहेको छ अहिले, म फस्छु भन्ने डरले। हुतीसँग त फस्यो नि लाल सागरमा।
हजुर,
अब तपाईँहरू एसिया, ताइवान, पूर्वी प्रशान्त क्षेत्र, अब त्यहाँ पनि के हो भन्छ भने तपाईँको घुर्काउने हो। Empty vessel makes much noise भन्ने छ नि, नवर्षने मेघ गर्जन्छ भन्छौँ नि हामी, रित्तो घैँटो बढी बज्छ, बढी आवाज निकाल्छ।
रित्तो भाँडो बढी बच्छ, बढी बच्छ।
अमेरिकाको त्यो चाहिँ तपाईँको कूटनीति छ अहिले, गर्न केही सक्दैन त्यो बुझिया छ, तर थर्काउनु त पर्यो, भइहाल्छ कि भन्ने हुन्छ नि। यसले के गर्यो अहिले भन्छ भने मैले भने यो घटनापछि, यो चिनमा यो घटना भने यसपछि अमेरिका सिद्धो भन्छु मैले, अब सिद्धियो।
चिनमा भन्नाले जस्तो चिनका विदेश मन्त्री
अहिले विदेश मन्त्री गए, सुन्नुहोस्, जानुभन्दा अगाडि के गरे यिनले, त्यो चिनलाई तर्साउने के गरे भन्छ भने त्यहाँ दुईवटा मुद्दा थियो उनका मुद्दा, उसलाई तर्साउन धेरै मुद्दा, उइगुर सुइगुर यताउति धेरै उठाए, तर दुईवटा एजेन्डामा गएको थियो अमेरिका। एउटा रुससँगको सम्बन्ध तोड, होइन, तँसँगको व्यापारले रुस चाहिँ हारेन, होइन, आर्थिक स्थिति कमजोर भएन। अर्को चाहिँ तैँले चाहिँ तपाईँको त्यो युद्धसँग सम्बन्धित पाटपूर्जाहरू उसलाई बेचिरहेछस्, त्यसले उसले हतियार बनाइरहेछ, एउटा मुद्दा। अर्को चाहिँ चिनसँग व्यापारमा प्रतिस्पर्धा गर्न सक्यो, अमेरिका डुबिसक्यो, सिद्धिसक्यो, होइन। अब यसो नगर, उसका दुईवटा एजेन्डा थिए, होइन, तिनको मूल्य बढा अथवा त्यस्ता सामान निर्यात नगर,
रुसलाई सहयोग गरिस् भने तँलाई कारवाही गर्छु पनि भन्यो भन्ने सञ्चार माध्यममा,
होइन भन्यो, भन्न त भन्यो। अब यति दुईवटा कुरा गर्न अमेरिका के गर्यो, ब्लिङ्केन जानुभन्दा अगाडि संसदबाट कानुन बनायो, जस्तो ताइवानको स्वाधीनताको रक्षाको निम्ति र इन्डो पेसिफिकको सुरक्षाको निम्ति 8 अरब डलर चाहिँ खर्च गर्ने ताइवानको नाममा। र अर्को चाहिँ तपाईँको के गर्यो भन्छ भने उसको निर्णय त्यो के अरे चाहिँ उइगुरहरू सम्बन्धी एउटा निर्णय गर्यो, चिनलाई धम्काउने। चिनले के गर्यो, अब अमेरिकाले के गर्छ चिनले बुझ्दैन, होइन, हुथीले त बुझ्यो, इरानले अमेरिका के हो भने बुझेरै इजरायलमाथि हाने हो, नत्र इरान अमेरिका नबुझ्या भए त उनी किन हान्थ्यो? मैले इजरायलमाथि छोएँ भने अमेरिकाले सिद्ध्याउँछ भन्ने भ्रम रहेको भए त इरानले त छुन्थेन नि, हानिदियो। अमेरिकाले केही गर्दैन थाहा छ। अब चिनले त्यो बुझ्दैन। चिनले के गर्यो भने ब्लिङ्केन गएपछि रातो कार्पेट ओछ्याएर स्वागत गर्ने परम्परा तोडिदियो। जहाजबाट ओतेपछि ऊ भुइँबाट गएको छ, जमिनबाट।
त्यो एक प्रकारले हेप्या हो नि त,
रातो हेप्या होइन, बेइज्जती हो। म सुन्नुहोस्, अर्को कुरो उसलाई स्वागत गर्न अत्यन्तै तल्लो स्तरको पार्टी प्रतिनिधि पठाएको छ, होइन, उही सरको जस्तो कमसेकम मन्त्री नै भयो, विदेश मन्त्री नै भए पनि एउटा वरिष्ठ कोही सरकारी कर्मचारी त हुन्छ नि, तल्लो स्तरको कर्मचारी पठाइदियो। विदाई गर्दाखेरि त एकजना चिनिया गएन, एकजना चिनिया गएन, अमेरिकन दूतावास गएर राजदूत गएर विदाई गर्यो। अनि त्यहाँ युट्युब, अर्को एउटा युट्युब सुने मैले त्यो आफ्नै कानले सुनेन, अरूले बनाएको, त्यहाँ सुनेर बनाएको युट्युब सुने। ब्लिङ्केनलाई पर्खिरहेको बेला, भेट्न पर्खिरहेको बेला, उता राष्ट्रपतिलाई पनि भेट्न भन्ने गएको थियो, त्यो विदेश मन्त्रीसँग कुराकानी गरिसकेपछि ब्लिङ्केन नआइपुग्दै, होइन यो मान्छे कतिखेर जान्छ, होइन यो जाने बेला भएन भनेर चाहिँ सी जिनपिङले त्यहाँ सोधिरहेको सुनेर मान्छेले भिडियो बनाएको।
भने इरिटेट भएर रहेछ चिन,
होइन, उनलाई ऊ चाहिँ इरिटेसन छ क्या, यिनी किन आउँछन् बेकार वाहियात,
बोलाएर गएको होइन है।
बोलाएर होइन, उनले समय मागेर हामी चाहिँ आउँछौँ भनेर अमेरिकनहरूले मागेर गएको, किन उनीहरू त अन्तिम अवस्थामा छन् नि। अनि चिनले अब त्यो तिनवटा घटनाबाट के हुन्छ भने त्यो चाहिँ तपाईँको त्यो सामान्य अर्थ छैन। उसलाई के भने हुन्छ भने तैँले सक्ने गर, तेरो औकात सबै हामीलाई थाहा छ, तैँले गर्न सक्ने गर, ल अब के गर्ने, गरोस् नि त अमेरिकाले। अब उसले बेइज्जती त गरिदियो नि त, त सडक छाप होस्, तैँले लुतो केही पनि लाउँदैनस्, तैँ तेरा प्रतिबन्ध तेरा घुर्की धाप धम्कीले यहाँ केही पनि हुनेवाला छैन, होइन, जे गर्छस् गर, त्यो त सन्देश दिया हो।
बेइज्जती भने त त्यो न हो। अब अमेरिकाले के गर्छ, गरोस् न त।
भनेपछि अमेरिका यो हालमा पुगिसकेपछि यहाँ चाहिँ यहाँको अवस्था के हुन्छ अब अन्तिममा भनिदिनुहोस् त।
हो त्यही हो,
अब यो अवस्थामा अमेरिका नै त्यहाँबाट हेपिएर छिछि दूर दूर भएर बेइज्जती कमाएर फर्किनु पर्यो भने अब हाम्रो अवस्था यहाँ अमेरिकाको किताबमा उभिनेहरूको अवस्था के हुन्छ?
हो नै हो। उभिनेहरूको राम राम, बस बस।
राम राम हो, अब
अब मलामी चाहिँ बन्नी बाहेक यिनीहरूसँग अरू छैन। जो वरिपरि छन् नि मलामी बन्नी बाहेक यिनी, मैले ढाँटे होइन, मैले असत्य कुरा गरे होइन, यिनी वरिपरि बस्ने मान्छे मलामी बन्नी बाहेक चाहिँ तपाईँको अर्को यिनको उपाय केही पनि छैन।
कहाँ थाप्न सक्ने अवस्था छैन। राम राम भन्ने हो
कसले थाम्ने? ऊ आफै, मैले भने नि खुद आफैलाई मैले इन्डियनको कुरामा मालदिप्सबाट सफा भएन होइन, तपाईँको काठमाडौँ उपत्यका जत्रो देश छैन मालदिप्स होइन। इन्डियालाई यसरी साफ गरिदियो नि, इन्डियालाई यिनको गुन्डागिरी दादागिरीलाई टेक्ने ठाउँ पनि नपाउने भयो इन्डियाले। र अब त्यो मलाई लाग्छ मालदिप्समा इन्डिया अब कहिल्यै फर्कन्न सक्दैन। किन यसरी चाहिँ अब पसिसक्यो नि चिनिया र तुर्कहरू, टर्की हतियार सबै टर्कीको लग्न लायो। अब मिलिट्री गठबन्धन त्यो कोणबाट, अब आर्थिक रूपमा सबै चाहिँ तपाईँको चिनसँग, अब चाहिँ चिनिया जासुसी गर्ने जहाजले इन्डिया सिद्ध्यायो भनेर बौलाइरहेछन् इन्डियन पब्लिक।
भने इन्डो पश्चिमाको हविगत अब
यिनको हविगत यही हो, यिनको असलियत यही हो, यिनको अहिलेसम्मको अत्याचार जसले झेल्यो नि यिनका विरुद्धमा सामना गर्नको निम्ति बिल्कुल तयार छ। चिनका त कुरै छोडिदिनुहोस्, चिन त त्यत्रो विशाल देश, उनको अमेरिकनहरूको आकलन अहिले पनि युद्ध भयो भने चिनसँग अमेरिकाले सक्दैन भन्ने आकलन छ। जलसेनामा चिन अमेरिकाभन्दा धेरै माथि गयो भने उनी आफै भनिरहेछन्, धेरै शक्तिशाली छ। अन्तरिक्ष प्रविधिमा के अरे मिसाइलमा चिन धेरै अगाडि छ। चिनसँग भित्रभित्र के छ यिनलाई थाहा छैन, चिनले भन्दैन। उत्तर कोरिया र चिनले केही पनि भन्दैनन्। अब अहिले जे देखाएको छन् त्यसको दुई गुणा हुनसक्छ। अहिले भएकै त चिनलाई जित्न सकिन्न भन्ने छ, नदेखाए चिज के छ के छ भनेपछि यिनीहरू गए। मैले बुझेको अहिले चिनको कुटनीति अब चाहिँ तपाईँको एउटा शिष्टाचारबाट चाहिँ टक्राउतिर गयो। ब्लिङ्केनको भ्रमण चाहिँ शिष्टाचारबाट टक्राउतिर गयो। त्यो टक्राउतिर अमेरिका आयो भने चिनसँग भिड्न तयार छ। मैले दुई तिनवटा कुरा हेरेर यो सकौँ। जस्तो एउटा चाहिँ उनीहरू अमेरिका जहाँ खेलिरहेको थियो तिनी सबै प्वाल बन्द गर्दैछन्। पहिले अमेरिकाको खेल्ने खेल बन्द गर्नु पर्यो। मैले भन्छु नि नेपालमा पनि जो दलाल खेलिरहेको छ नि अपराधी, पहिले यिनी बाटा बन्द गरौँ, मान्छे जहाँ प्रयोग गरिरहेको छ। हेर्नुहोस्, लडाइँ त्यसै सजिलै हुँदैन। जस्तो चिनले चिनको पहलमा इरान र साउदीको बिचमा कूटनीतिक सम्बन्ध पुनर्बहाली गरेपछि त्यसको नतिजा के गर्थ्यो, अस्ति इरानले इजरायलमाथि हमला गरेपछि इरानको विरोध गर्ने अरबी देश देखिएन, इजरायलले समर्थन कसैले गरेन। त्यो त अमेरिकनलाई त अपूरणीय नोक्सानी हो। त्यो त जुन देशहरू ठ्याक्कै अमेरिकन ब्लकमा बसेर आजसम्म सिया र सुन्नीको नाममा लडिरहेको थिए इरानसँग, र उनले के पनि भने हामीले इरान विरुद्ध आफ्नो जमिन र आकाशको प्रयोग गर्न दिँदैनौँ कसैलाई पनि। किन अमेरिकन सेना छ नि मध्यपूर्व, 40,000 सेना छ मध्यपूर्वमा, 4-5 देशमा। एउटा झट्का त्यो खायो। अब त्यसपछि कहाँ लागे अमेरिका, अर्को दोस्रो खेला कहाँ हो, फिलिस्तिन चाहिँ मुद्दालाई समाप्त पार्नको निम्ति ऊ खेलिरहेछ होइन। त्यहाँभित्र पनि प्रयोग गर्छ क्या फिलिस्तिन गुटभित्र पनि, जस्तो फतहलाई अलिकति च्यापे जस्तो गर्यो यासिर अराफातको पार्टी, उनी मरे। यिनलाई 1993 ओस्लोमा लगेर एउटा सम्झौता गरायो। त्यो सम्झौता त्यो फिलिस्तिनीहरूले सरकार चलाउन पाउने, देशको मान्यता होइन, सरकार चलाउन पाउने एउटा सहमति गरायो। फतहलाई सिद्ध्याइदियो, जो मूल शक्ति हो जो फिलिस्तिनको निम्ति लडाइँ त्यसलाई सिद्ध्याइदियो। त्यसकै रिएक्सनमा हमास जाग्या हो। अब त्यहाँभित्रका सबै फिलिस्तिनी समूहहरूलाई मिलाउनुको निम्ति चीन र रुसले चाहिँ 3-4 चरण वार्ता गराइसके। जस्तो गएको 23मा चाहिँ हमासको एउटा छुट्टै प्रतिनिधिमण्डल गयो, रुस गयो होइन। अब भित्र के के भए तिन त बाहिर आउँदैनन्, तिन त्यसै गएको छैनन्। अनि दोस्रो चरणमा रुसले हमास र फतहलाई बोलायो, जो मुख्य प्रतिद्वन्द्वी हुन् अहिले लड्ने चाहिँ त्यहाँ फिलिस्तिनको नाममा एक आपसमा लड्ने। र अहिले भर्खरै त्यो इरान र साउदीलाई जोडेको चीनले हिजो 30 अप्रिलका दिन मात्र एउटा समाचार सार्वजनिक भयो, हमास र फतह र चाहिँ हमास जो मुख्य शत्रु किता हुन् नि फिलिस्तिनी भन्नेहरू होइन, तिनलाई लडाएर चाहिँ त्यहाँ इजरायल र अमेरिकाले फाइदा उठाएका, उनीहरूलाई वार्ता चीनले वार्ता गर्न बेजिङमा बोलाएर वार्ता गरायो भने एकाएक समाचार आयो। यो गएको पनि थाहा थिएन, भित्र वार्ता के भयो त्यो पनि थाहा थिएन। यसको मतलब के हो भन्छ भने फिलिस्तिन पङ्क्तिभित्र खेलेर त्यो मुद्दाभित्र जस्तो सिया र सुन्नीको नाममा विभाजन गराउने र फिलिस्तिनहरूभित्रै पनि लडाइँ राख्ने यो बाटो पनि सायद मलाई र चीनको यो घटना बाहिर आएपछि मलाई लाग्यो यो बाटो बन्द भयो, अब बन्द भयो। किन चिनियाहरूको शैली के छ भन्छ भने त्यो काम कम्प्लिटली अब कानुनमा गर्ने सुनिश्चित भइसकेपछि मात्रै यिनले बाहिर ल्याउँछ होइन, नत्र आउँदैन।
बाहिर सार्वजनिक गर्छन्।
जस्तो गएकै थाहा थिएन समाचारमा, एकैचोटि वार्ता भयो भने समाचार हिजो अल जजिरामा आछ। यसले मैले के देख्छु भन्छ भने उनीहरू घेराबन्दी उनलाई चुनौती दिनै सके।
चौतर्फी घेराबन्दीमा अमेरिका
जस्तो अहिले सिया र सुन्नी र हमासका फ्याक्सन, के अरे फिलिस्तिनका फ्याक्सन होइन, विभिन्न गुट छन् नि, यिनीभित्र खेल्ने बाटो बन्द भयो भने अमेरिका मर्यो। मेरो बुझाइ त्यति हो, अमेरिका मर्यो त्यहाँबाट, अमेरिका सास फेर्ने बाटो पनि छैन अब त्यहाँ। त्यस कारणले अब त्यहाँ अमेरिकालाई त्यहाँ पुर्याएर होइन चिनले यो बेइज्जती गरिरहेको छ। चिनले यो बेइज्जती चाहिँ भित्र सबै तयारी गरेर गराएको छ। चिनको यो मात्रै होइन, योभन्दा अगाडि मैले त धेरै ठाउँमा उठाएँ। रुसी इन्टेलिजेन्स प्रमुख सर्गेई नारिस्किनले 7 डिसेम्बर 2023 एउटा कुरो बोलेका छन्, तासले छापेका छ। उनले प्रश्न के भनेका छन् भन्दाखेरि 2024मा हुने ग्लोबल चेन्ज, विश्वको उथलपुथलको एपिसेन्टर अरब जगत हो। अरब जगत नै त्यो 24को उथलपुथलको केन्द्रबिन्दु बन्छ भनेर उनले घोषणा गरेका छन्। किन त्यो अरब जगतलाई पश्चिमी जगत डुबाउने थलो बनाउने समग्र रणनीति तयार नभइकन त त्यो इन्टेलिजेन्स प्रमुख त बोल्दैन त्यसरी। यहाँको मान्छे जस्तो चाहिँ चिया खाना बसेको बेला फाल्तु कुरा त गर्ने मान्छे त होइनन् नि उनीहरू। ऊ त पुटिन पछिको दोस्रो शक्तिशाली व्यक्ति र अरब जगतमै लगेर चाहिँ पश्चिमालाई डुबाउने यिनको रणनीति धेरै पहिले बन्या छ र त्यो फाइनल भयो भन्छु मैले। ब्लिङ्केनको बेइज्जती त्यसको अन्तिम रूप हो र अमेरिकाले केही गर्ने होइन। तपाईँले भने जस्तो यहाँका त तिनी सोरोजले दिए पैसा खाएर चाहिँ मिडियागिरी गर्ने मान्छेहरू छन् यहाँ, त्यही पश्चिमाहरूका पैसा खाएर यिनले भएको समाचार कहिले दिँदैनन्। अमेरिकाले चीन विरुद्ध जति घुर्की देखायो भने यहाँ चीन विरुद्ध कुनै कारवाही गरी हेरोस्, त्यसपछि चाहिँ मलाई भन्नुला केही पनि गर्दैन, सक्यो सक्यो, बेहाल अवस्थामा गयो अमेरिका।
भनेपछि बिहाल अवस्थामा पश्चिमा, इन्डो पश्चिमा नै भनौँ न, इन्डोको पनि हालत त्यस्तै।
इन्डो पश्चिमा शक्तिहरू बेहालमा छन्। हामीले बुझ्ने यति हो नेपालीहरूले।
भनेपछि अर्को वर्ल्ड अर्डर अब विश्वमा स्थापित हुँदैछ भन्ने कुरा चाहिँ
होइन, प्रयोगमा त गइसक्यो, जस्तो अफ्रिकामा त प्रयोगमा गइसक्यो, धेरै देशमा प्रयोगमा गइसक्यो। हिजोको अफ्रिकाको व्यवस्था प्रणाली, मूल्य मान्यता होइन, सभ्यता संस्कृतिहरू पुनर्स्थापनामा उनीहरू त अभियानकै रूपमा लागिसके। जस्तो फ्रेन्च भाषाहरू चाहिँ प्रतिबन्ध लगाउने, त्यहाँका मौलिक भाषाहरूको चाहिँ कामकाजी भाषाको रूपमा ल्याउने, तिनको अध्ययन भयो, अनुसन्धान भयो, व्याकरणको खोज भयो, धेरै मार्दैछन् नि।
अब यो रोडम्याप, यो मार्गचित्र चाहिँ नेपालमा जरुरी छ, जसको नेतृत्व यहाँहरूले गरिरहनु भएको छ।
बिल्कुल बिल्कुल, नेपालको लडाइँ त्यही नै हो, यति हो सारमा मैले बुझेको
त्यसपछि मात्रै परिवर्तन स्थायी हुन्छ,
हो। त्यसपछि थायी परिवर्तन र थायी निकास, र यसलाई यहाँ कसले रोक्छ त्यो हेरौँला। त मैले भने नि, जस्तो हामी त के हो भन्छ भने हामी त भुइँफुट्टा सबै ठाउँबाट कटेका मात्रै भइदिए भई एउटा कुरा, हामी समग्र विश्वको ट्रेनसँग जोडिएका छौँ। मैले भने म त ट्रेन सबभन्दा बलियो, वे सबभन्दा बलियो। जब विश्व नै यो दिशातिर गयो भने हामीले रोक्ने को कसैले पनि सक्दैन।
रोक्न कसैले सक्दैन भन्ने यो निष्कर्षमा यहाँ पुग्नुभयो।
बिल्कुल बिल्कुल, यसमा निश्चिन्त भए हुन्छ सबै।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस् हस्।